कन्टिन्युटी गर्छौँ। हाम्रो हिजोको विषय 1.5 रिलेटेड थियो, तेस्रो पत्रको पहिलो खण्डको 1.5। र त्यसैमा हिजो हामीले सामाजिक सुरक्षाको बारेमा कुराकानी गऱ्यौँ र आज चाहिँ हामी सामाजिक संरक्षण र बचाउ, सोसल प्रोटेक्सन एन्ड सेफ्टीको कुरा गर्छौँ। दुइटै कुरा उस्तै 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 नै हो, सामाजिक संरक्षण नै हो, सोसल प्रोटेक्सन नै हो मेन कुरा। सेफ्टी भने चाहिँ अलिकति सेन्सिटिभ, अलिकति फरक विषय हो, पछि कुरा गरौँला। अलिकति मोर भलनरेबिलिटीको अवस्था हो, हाई सोसल रिस्कको अवस्थामा कसरी मान्छेहरूलाई सेभ गर्ने भन्ने कुरा आउँछ बचाउमा चाहिँ, त्यो पछि कुरो गरौँला। र सबभन्दा पहिला अब सामाजिक संरक्षण र बचाउ धेरै भिन्न कुरा हुँदै होइन, तर सोसल सेफ्टीलाई चाहिँ आजभोलि दुई चारवटा विषयवस्तुहरू अलिकति मोर सिन्सियरली व्याख्या गर्ने गरिन्छ, त्यति मात्रै हो। अलिक जटिल अवस्था रहेको, अलिक हाई रिस्कमा रहेको समूह समुदायलाई कसरी बचाउने, कसरी सेभ गर्ने समाज भन्ने कुरा चाहिँ सोसल सेफ्टी रिलेटेड हो। तर हामीले पढ्दाखेरि अहिले सामाजिक संरक्षण बचाउलाई सँगसँगै बुझ्दाखेरि हुन्छ, त्यति धेरै फरकको कुरा चाहिँ होइन। पहिला इन्ट्रोडक्सनमा जाउँ सधैँ है, यसको परिचय। समाजका सबै मानिसलाई सामाजिक, आर्थिक, राजनीतिक वातावरण संरक्षित गर्नु नै सामाजिक संरक्षण हो। मानिस एउटा इकोलोजीमा बाँचिरहेको हुन्छ, एक किसिमको पोलिटिकल, इकोनोमिक, सोसल इन्भाइरोमेन्ट बिचमा मान्छे बाँच्छ, आफ्ना गतिविधिहरू गरिरहेको हुन्छ। त्यस्तो वातावरणमा मानिसलाई अनेक किसिमका समस्याहरू पनि आउँछन्, अनेक किसिमका समस्यासँग जुधिरहेको हुन्छ मानिस। त्यो सिचुएसनमा मान्छेलाई, त्यो असहज सिचुएसनमा मान्छेलाई बचाउनु, जोगाउनु नै सामाजिक संरक्षण र बचाउ। विभिन्न असहज अवस्थाबाट मानिसलाई जोगाउने कार्य नै सामाजिक संरक्षण र बचाउ हो। सामाजिक जोखिम, सोसल रिस्क र जटिलता, भल्नरेबिलिटिजबाट समाजका मानिसलाई बचाउने, जोगाउने वा संरक्षण गर्ने काम नै सामाजिक संरक्षण वा बचाउ। कुनै अब हामी कोभिडको पनि सामना गऱ्यौँ, कोभिडको समय मान्छेलाई बचाउनु पर्यो, जोगाउनु पर्यो है। विभिन्न किसिमका ठुला डिजास्टरहरू हुन्छन्, विभिन्न क्राइसिसहरू आउँछन्, डेङ्गुबाट जोगाउनु पर्यो, बचाउनु पर्यो होइन। त्यो सिचुएसनमा कुनै पनि एउटा युद्धको अवस्थामा या द्वन्द्वको अवस्थामा, अहिले इरानमा हेर्नु त, इजरायलमा, इरानमा मान्छेहरूलाई कसरी सेभ गर्नु छ, कसरी प्रोटेक्ट गर्ने, त्यस्तै सिचुएसनमा कसरी जोगाउने, कसरी बचाउने होइन। त्यो युद्धको अवस्थादेखि लिएर सामान्य डिजास्टरमा र इपिडेमिकहरूमा चाहिँ नि कसरी बचाउने, सङ्क्रमण रोगहरूबाट कसरी जोगाउने, कसरी बचाउने भन्ने कुरासम्म पनि सोसल प्रोटेक्सन एन्ड सोसल सेफ्टीभित्र पर्छ। संयुक्त राष्ट्रसङ्घ रिसर्च इन्स्टिट्युट फर सोसल डेभलपमेन्टका अनुसार मानिसलाई नकारात्मक प्रभाव पार्ने तत्त्वबाट जोगाउने र त्यसलाई व्यवस्थापन गर्ने कुरासँग सामाजिक संरक्षण सम्बन्धित छ। मानिसलाई नकारात्मक प्रभाव पार्ने तत्त्वहरूबाट, ह्युमन ट्राफिकिङबाट हुन्छ, ड्रग्सबाट हुन्छ है, त्यसलाईबाट जोगाउनु पर्यो, बचाउनु पर्यो। गरिबीबाट बचाउनु पर्यो, अनिकालबाट जोगाउनु पर्यो, एकदम एडभर्स सिचुएसनबाट मान्छेलाई जोगाउनु, प्रतिकूल अवस्थाबाट मानिसलाई बचाउने, जोगाउने कुरा नै सामाजिक संरक्षण र बचाउसँग सम्बन्धित कुरा हो। सबै मानिस समान र उचित अवस्थामा रहँदैन, सबै मान्छे एउटै सिचुएसनमा रहँदैनन् कि फरक फरक सिचुएसनको सामना गर्छन्। सहरमा बस्ने मानिसहरूलाई डिजास्टरको प्रभाव, अब भूकम्पको त हुनसक्छ बढी प्रभाव, तर अब बाढी पहिरोको जोखिमहरू सहरी क्षेत्रमा चाहिँ कम हुन्छ। यद्यपि अब आजभोलि सहरी खोलाहरूमा बाढी पर्न थालेको छ, तर ग्रामीण क्षेत्रको जस्तो हुँदैन। ग्रामीण क्षेत्रमा बाढी पहिरो होइन, विभिन्न सडक दुर्घटना यस्तो कुराहरू भइरहेको छ, त्यसबाट पनि मान्छेलाई जोगाउनुपर्छ, बचाउनुपर्छ। खाद्य सङ्कट हुन्छ कहिले, त्यसरी बचाउने कुराहरू, जोगाउने कुराहरू, प्रोटेक्ट गर्ने कुरा सामाजिक संरक्षण हुन्छ। सबै मानिस समान र उचित अवस्थामा रहँदैनन्।
समाजमा बेरोजगारी छ, गरिबी रहन सक्छ, ज्येष्ठ नारी अपाङ्गता भएका मानिस, विस्थापित, असहाय मानिस, घर परिवारविहीन पनि समाजमा हुन्छन्। डिफ्रेन्ट सिचुएसनका मानिसहरू हुन्छन्, डिफ्रेन्ट स्टाटसका मानिसहरू हुन्छन्। ती डिफ्रेन्ट सिचुएसनका मानिसहरूलाई एउटा एडभर्स पोजिसनबाट बचाउने कुरा, जोगाउने कुरा सामाजिक संरक्षण। समाजमा विभिन्न विपद, डिजास्टर, खाद्य सङ्कट र अनिकाल क्राइसिस उत्पन्न हुनसक्छ। यस्तो स्थितिमा संरक्षण र बचाउ आवश्यक हुन्छ। संरक्षण र बचाउलाई सँगसँगै नै बुझौँ, तर बचाउ अलिकति मोर स्पेसिफिक अहिले पछाडि कुरा गरौँ। बचाउमा अरू थप केही कुराहरू हुन्छन्, नत्र चाहिँ संरक्षण र बचाउमा त्यसरी भिन्नता गर्नुपर्ने हुँदैन। हामीले सँगसँगै लेख्ने। सामाजिक संरक्षण कसलाई दिने र अथवा सामाजिक संरक्षणका क्षेत्रबारे प्रकाश पार्नुहोस्। सामाजिक संरक्षण कसलाई आवश्यक पर्छ, सामाजिक संरक्षण क्षेत्र के के हुन्? प्रश्न फरक भए पनि आन्सर चाहिँ सेम हुन्छ। प्रश्न अनेक, उत्तर एक भन्छौँ हामी। सामाजिक संरक्षण कसलाई अथवा सामाजिक संरक्षणका क्षेत्र के हुन्? गरिबलाई सामाजिक संरक्षण, प्रोटेक्सन टु पुवर, गरिबलाई सामाजिक संरक्षण। आर्थिक साधनको अभाव भई वस्तु र सेवा एक्सेस नभएका, पैसा छैन त्यसैले बजारमा खाद्य वस्तुहरू, तरकारी फलफुल भए पनि ऊ किनेर खानै सक्दैन कि। तरकारी फलफुल खेर गइरहेछ, कुहिरहेछ, तर उसलाई चाहिँ नि त्यसमा एक्सेसिबिलिटी छैन। वस्तु सेवा देखिन्छ नि हामीले, आर्थिक साधनको अभावको कारणले गर्दाखेरि वस्तु सेवा एक्सेस नभएको, मानवीय ज्ञान सिपको कमी भएका जसले गर्दा इम्प्लोइमेन्टमा एक्सेस छैन, शिक्षा र स्वास्थ्यको अवस्थाबाट वञ्चितीकरणमा परेका, एक्सक्लुजनको सिचुएसनमा रहेका मानिसहरू, गरिबहरूलाई खाद्यान्न अनुदान, सशक्तिकरण, रोजगारी प्रदान गरेर सामाजिक संरक्षण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ गरिबीको अवस्थामा रहेका, खाद्यान्नमाथिको पहुँच नभएकालाई खाद्य अनुदान दिने, फुड सब्सिडी प्रोभाइड गर्ने, इम्पावर गर्ने, इम्पावर भइसकेपछि त अपर्च्युनिटी हुन्छ रोजगारी गर्ने, व्यवसाय गर्ने, रोजगारी उसले आफ्नो क्षमता अनुसारको, सिप अनुसारको रोजगारी प्रदान गर्ने। यो कुराको माध्यमबाट गरिब समुदायलाई प्रोटेक्सन हुन्छ। आर्थिक वा मानवीय गरिबीको अवस्थामा रहेको मानिसलाई प्रोटेक्ट गर्न सकिन्छ। त्यसरी असहायहरूको संरक्षण गर्ने, प्रोटेक्सन टु हेल्पलेस, हेल्पलेस कोही पनि सहारा नभएको अथवा उसलाई प्रोटेक्ट गर्ने कोही नभएको, उसको अभिभावक नभएको, उसलाई खानापिना लत्ता कपडाको व्यवस्था गरिदिने पनि कोही नभएको, त्यो सिचुएसनको मान्छे को पनि सहारा नभएका र आफ्नो खुट्टा उभिन नसक्ने असहायलाई बसोबास सेल्टर पनि दिनु पर्यो। जस्तो बालबालिका हुन्छ, बाबुआमा दुइटै छैन, लस भयो अथवा बाबुआमाले छोडे अथवा के भयो, ती असहाय हुन्। वृद्ध वृद्धाहरू जसलाई पालन पोषण गरिदिने कोही छैन। युवाहरू पनि हुन्छ कि ऊ अब अलिकति शारीरिक मानसिक रूपले कमजोर छ, उसलाई प्रोटेक्ट गरिदिने कोही छैन, उसको गार्जियन प्यारेन्ट, उसको सपोर्टर कोही छैन, ती असहाय हुन्। त्यसैले त्यस्ता असहायहरूलाई त सेल्टरको व्यवस्था पनि गर्नु पर्यो, फुडको व्यवस्था पनि गर्नु पर्यो, संरक्षण गृहहरू सेफ हाउसहरूमा राखेर कल्याणकारी संस्थाहरू हेरचाह पनि गर्नुपर्छ, असहाय बालबालिकालाई शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्नुपर्छ, सडकमा नै जीवन, सडक मानव भन्छ नि, सडकमा नै जीवन बिताइरहेकाहरूका लागि मानव आश्रय स्थलको व्यवस्था गर्नुपर्छ। यो असहायहरूको संरक्षण हो, प्रोटेक्सन टु हेल्पलेस। त्यसैले यो राज्यको दायित्व, समाजको दायित्वभित्र पर्छ कि यस्तो कुराहरू, प्रोटेक्सन टु हेल्पलेस यिनीहरूलाई चाहिन्छ। प्रकोपमा परेकाहरूको संरक्षण, protection to disaster victims, protection to disaster victims, प्रकोपमा परेकाहरूको संरक्षण। प्राकृतिक वा मानवीय प्रकोपमा परेका, प्राकृतिक कुनै डिजास्टर, बाढीको कारणले विस्थापित भएका मान्छेहरू, पहिरोको कारणले विस्थापित भएका मानिसहरू, घरबार विहीनको अवस्थामा भएका मान्छेहरू, कोभिडको कारणले गर्दाखेरि आफ्नो व्यवसाय नै गुमाएकाहरू, होइन, अथवा कुनै हेल्थ हजार्डको सिचुएसनमा रहेका मानिसहरू, प्राकृतिक मानवीय प्रकोपमा परेका जोखिममा रहेका मानिसलाई खाद्यान्न, कपडा, स्थायी व्यवस्था नभएसम्म खाद्यान्न, औषध उपचार गर्नुपर्छ।
त्यसको पनि चाहिन्छ। टेम्पोररी म्यानेजमेन्ट पनि गरिदिनु पर्ने हुन्छ प्रकोपमा परेकाहरूलाई। पछि त फेरि आफ्नै घर बनाएर अथवा राज्यले बनाइदिएर पर्मानेन्टली म्यानेज होला, तर तत्कालको लागि रिहेबिलिटेसन त गर्नुपर्छ। त्यसैले प्रोटेक्सन टु डिजास्टर भिक्टिम, त्यो बेलामा राहत सुविधाहरू उपलब्ध गराउनुपर्छ, रिकभरीका प्रोग्रामहरू ल्याउनुपर्छ। र प्रकोपमा परेका बालबालिकाहरू छन् भने उनीहरूलाई स्वास्थ्य उपचार, मनोवैज्ञानिक परामर्श अनि विद्यालय जाने व्यवस्था पनि दिनु पर्यो। जस्तो बझाङ जाजरकोट भूकम्पपछि कति बच्चाहरूले चाहिँ स्कुल छोडे, उनीहरूलाई कसरी रिह्याब गराउने हो, अब उनीहरूलाई कसरी स्कुलमा ब्याक गर्ने होइन, त्यसको लागि प्रोग्रामहरू नै चाहिन्छ। तिनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ। त्यो द्वन्द्व प्रभावितहरूको संरक्षण, प्रोटेक्सन टु कन्फ्लिक्ट भिक्टिम्स। विस्थापित भएका मानिसहरूलाई अस्थायी बसोबास, अब युद्धमा विस्थापित हुन्छ मान्छेहरू, द्वन्द्वको बेलामा विस्थापित हुन्छ, आफ्नो बसोबास रहेको थलोबाट बाहिर जान्छन्, अन्यत्र जान्छन्, त्यस्तो अवस्थाका मान्छेहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। बसोबासको व्यवस्था, शरणार्थीहरू भएर बाहिर गइरहेको हुन्छ, इन्टरनल डिस्प्लेस पनि हुन्छ, देशभित्रै डिस्प्लेस भएर अर्को ठाउँ पुगेको पनि हुन्छ। जस्तो अब हाम्रोमा 10 वर्षको सशस्त्र युद्धको समय पनि धेरै मान्छेहरू इन्टरनल डिस्प्लेस भयो। कतिपय अब देशमा युद्ध चर्किरहेको छ भने शरणार्थी भएर पनि बाहिर गएका हुन्छन्, उनीहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। तिनीहरूको लागि अस्थायी बसोबास, खाद्यान्न, शिक्षा, स्वास्थ्यको प्रबन्ध, कहिलेकाहीँ चाहिँ क्यास ट्रान्सफर अथवा भत्ताको माध्यमबाट पनि उनीहरूलाई प्रोटेक्ट गर्नुपर्ने आवश्यकता रहन्छ। सामाजिक हिंसा विकृति प्रभावितलाई संरक्षण गर्ने, सोसल मिसबिहेभबाट प्रताडितहरूलाई पनि, प्रभावितहरूलाई पनि सामाजिक संरक्षण गर्नुपर्छ। Affected from social violence or social misbehave, उनीहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। समाजमा हुने हिंसा जस्तो बोक्सी, छुवाछुत, दाइजोका कारणले प्रभावितहरूलाई सामाजिक पुनर्स्थापना गर्नको लागि पनि सामाजिक संरक्षण आवश्यक हुन्छ। उनीहरूलाई सेफ हाउसहरूमा लानुपर्छ, उनीहरूलाई केही समय त्यहाँ बस्ने व्यवस्था, जस्तो माइती नेपालहरूले गरिरहेको हुन्छ नि, हिंसामा परेका अथवा ह्युमन ट्राफिकिङमा परेका मान्छेहरूलाई ल्याएर संरक्षण गर्ने, पुनर्स्थापना गर्ने सोसाइटीमा, त्यो पनि सोसल प्रोटेक्सनभित्र पर्छ। संरक्षण अभिभावकविहीनहरूको संरक्षण गर्नको लागि हेल्पलेस चाहिँ अब ज्येष्ठ नागरिक, वृद्ध वृद्धा पनि हुन्छ, युवा पनि हुन्छ, बालबालिका पनि हुन्छ। संरक्षण अभिभावकविहीनहरूको संरक्षण हुन खास गरेर बालबालिकाहरूलाई यो यहाँनिर होइन, बालबालिकाहरू र अब कहिलेकाहीँ चाहिँ संरक्षण भनेको ज्येष्ठ नागरिकको लागि चाहिँ छोराछोरी पनि हुन्छ। हेरचाह र पालन पोषण आवश्यक पर्ने अनाथ बालबालिका, ज्येष्ठ नागरिकलाई समाजले संरक्षण गर्नुपर्ने हुन्छ। यसमा सरकार, सामुदायिक क्षेत्र, निजी क्षेत्रको पनि भूमिका रहन्छ। यसलाई चाहिँ हेल्पलेसमै जोड्दाखेरि पनि हुने रहेछ। जे होस्, अभिभावकविहीनहरू भनेर यसलाई अलिकति स्पेसलाइज गर्न खोजे मात्रै हो। यसरी यो विभिन्न समुदायलाई, विभिन्न समूहलाई सोसल प्रोटेक्सन आवश्यक पर्छ। सोसल प्रोटेक्सन जसलाई पनि आवश्यक पर्छ, उनीहरूलाई आवश्यक पर्छ। अब अलिकति सोसल सेफ्टीको कुरा गरिसकेपछि हामी दुइटैलाई फेरि जोडेर अनि अरू कुराहरू गर्छौँ। सामाजिक बचाउ चाहिँ अलि मोर स्पेसिफिक कुरा हो, सोसल प्रोटेक्सनभित्रकै कुरा हो, तर मोर स्पेसिफिक कुरा हो। त्यसैले सोसल सेफ्टी भनेको के हो भनेर अलिकति बुझ्नको लागि सोसल सेफ्टी यहाँनिर राखेको छु। अनि सामाजिक संरक्षण र बचाउलाई हामी सँगसँगै फेरि हाम्रो व्यवस्थाहरूमा काहीँ पनि सोसल प्रोटेक्सन फरक, सोसल सेफ्टी फरक त्यस्तो छैन। हाम्रो संवैधानिक कानुनी व्यवस्थाहरू, हामीले गरिरहेका प्रयासहरूमा फरक त्यसरी हुँदैन। त्यसले गर्दाखेरि सोसल सेफ्टी भनेको के अलिकति म बुझाउन खोज्छु, त्यस पछाडि चाहिँ नि दुइटालाई सँगसँगै लैजाउँला। सामाजिक बचाउ पनि सामाजिक संरक्षणकै अङ्ग हो, यो सोसल प्रोटेक्सनकै अङ्ग हो सोसल सेफ्टी, त्यस्तो फरक कुरा होइन। सामाजिक बचाउ पनि सामाजिक संरक्षणकै अङ्ग भए पनि पछिल्लो समयमा सामाजिक बचाउको धारणा पनि विकास भएको छ। सोसल सेफ्टीलाई अलिकति फरक दृष्टिकोणबाट पनि हेर्न थालिएको छ र यसलाई अलिक विशिष्ट प्रकारको सामाजिक संरक्षणको रूपमा होइन, स्पेसल सोसल प्रोटेक्सनको रूपमा हेरिएको छ। स्पेसल सोसल प्रोटेक्सन यस अन्तर्गत निम्न विषय पर्छ। मोर भल्नरेबल, मोर रिस्कमा रहेका मानिसहरू, रिस्की सिचुएसनमा रहेकाहरू, सूचना प्रविधिको व्यापक विकाससँगै खास गरी बालबालिकाहरूमा यसका नकारात्मक प्रभाव पर्ने खतरा छ। इन्फर्मेसन टेक्नोलोजीको कारणले गर्दाखेरि इन्फर्मेसन ओभरलोड पनि भयो, अब यो एडल्टले त के हुन्छ भने सोसल मिडियामा आएका कुराहरू कुन ठिक हुन्, कुन बेठिक हुन्, धेरै कुराहरू हेर्न सक्छ, उसले हेर्न सक्छ, पर्गेल्न सक्छ, यो ठिक हो, बेठिक हो, यो फेक हो, यो यस्तो हो भन्छ। तर बालबालिकालाई त सोसल मिडियामा अथवा आइसिटी डिभाइसेसमा विभिन्न च्यानलहरूमा आएका कुराहरूले उसले त बुझ्दैन कि यो ठिक हो या होइन। त्यस कारणले यसका नेगेटिभ इम्प्याक्टहरू चाहिँ हुन्छन्। मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू हुन्छ नि, गलत सूचनाहरूले पनि बालबालिकाको मनोविज्ञानमा चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ। प्रविधिको दुरुपयोग भित्र नकारात्मक प्रविधि जस्तो अश्लीलता, बनावटी समाचार होइन, झुटा प्रचार, फेक न्युजहरू र भ्रमले बालबालिकालाई नकारात्मकतर्फ प्रेरित गर्न सक्छ, उसको मनस्थिति बिगार्न सक्छ, उसको साइकोलोजी बिगार्न सक्छ। जस्तो हुन्छ नि अब सोसल मिडियामा विभिन्न मानिसहरूका झै झगडा, एकले अर्कोलाई आरोपित गर्ने, त्यो गर्ने, गाली गलौज गर्ने, त्यो सुनेर बालबालिकाको मनस्थिति कस्तो किसिमको होला? उसको माइन्ड चाहिँ नेगेटिभतर्फ जान्छ क्या, ज्यादा नेगेटिभिजमले भरिएको हुन्छ ऊ हुर्किँदै गर्दाखेरि। भनेपछि अब पोर्नोग्राफीले पनि त्यत्तिकै नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ उसलाई। यो सबै कुराहरूले बालबालिकालाई चाहिँ नि, बालबालिका चाहिँ आफ्नो ग्रो हुँदाखेरि, उसको शारीरिक र मानसिक विकास हुँदै गर्दाखेरि ऊ नेगेटिभिजमको प्रभावबाट पीडित हुने हो कि भन्ने खतरा चाहिँ हुन्छ। त्यसैले यसलाई जोगाउनु पर्छ। त्यसलाई जोगाउनुको लागि अब डेभलप कन्ट्रीहरूले चाहिँ नि इलेक्ट्रोनिक डिभाइसेसहरूको यसरी डेभलप गरेका छन् कि त्यो गलत समाचारहरू, मिसइन्फर्मेसनहरू, भ्रामक किसिमका फल्स न्युजहरू, फेक न्युजहरू अनि अश्लीलता जस्ता कुराहरूलाई चाहिँ नि आउन नदिने, त्यसलाई चाहिँ नि ब्लक गर्ने पद्धति चाहिँ छ, त्यसलाई ब्यान गर्ने पद्धति छ। सबै कुराहरू चाहिँ नि आइसिटी डिभाइसेसमा आउन पाउँदैन। अब हाम्रोमा अलिकति कमजोर छ, हाम्रो चाहिँ नि साइबर को क्यापासिटी, साइबर कन्ट्रोलिङ क्यापासिटी अलिकति कमजोर भएको कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा झनै नेगेटिभ इम्प्याक्टहरू चाहिँ हुन्छन्। त्यसैले बालबालिकालाई चाहिँ यस्तो आइसिटी डिभाइसेसहरूमा आएका नकारात्मक कुराबाट जोगाउनु या बचाउनु आवश्यक छ। त्यसलाई सोसल सेफ्टीको एउटा पार्ट भनेर भनिएको छ कि सोसल प्रोटेक्सन नै हो, तर बालबालिकाको लागि मोर सेन्सिटिभ कुरा भएको हुनाले यसलाई सोसल सेफ्टीभित्र राखियो, पहिलो कुरा। अब लागु औषध दुर्व्यसन तथा मदिरा र चुरोटको लतले बालबालिका र युवाहरू बढी प्रभावित हुन सक्छन्, यसबाट बचाउनु पर्ने जरुरी छ। बालबालिका युवाहरू भनेका भविष्यका कर्णधार हुन्। भविष्यमा राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, आर्थिक क्षेत्र, व्यापारी, व्यवसायी, कर्मचारी, उद्योगी, राजनीतिज्ञ, कलाकर्मी सबै हुने नै युवा र बालबालिका हो। अनि उनीहरू लागु औषध दुर्व्यसनमा परे, मदिरा चुरोटको लतमा लाग्यो भने भोलि के होला? अहिले त युवाहरू चुरोटको लतमा ज्यादा लागेको अवस्था छ। त्यसले अहिले त त्यत्रो असर देखिँदैन, तर अब 40 इयर्स चाहिँ नि क्रस गरेपछि त्यसका प्रभावहरू ज्यादा देखिन्छ नि। त्यसले ह्युमन डेभलपमेन्टमा नेगेटिभ इम्प्याक्ट पार्ने खतरा रहन्छ, उसको शारीरिक मानसिक अवस्था कमजोर हुन्छ। त्यसैले यस्तो किसिमको दुर्व्यसनबाट, यस्तो किसिमको लतबाट युवा र बालबालिकालाई जोगाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। त्यो पनि सोसल सेफ्टीभित्र पर्छ। त्यसरी मानव बेचबिखन, ह्युमन ट्राफिकिङबाट बालबालिका, महिला तथा युवा प्रताडित हुन सक्छ। श्रमको अन्तर्राष्ट्रियकरणसँगै मानव तस्करीको खतरा झन् बढेको छ। त्यो ह्युमन ट्राफिकिङ बढ्यो होइन, संसारभरि ह्युमन ट्राफिकिङ बढ्ने भयो। यसबाट कसरी जोगाउने, कसरी बचाउने ह्युमन ट्राफिकिङ हुनबाट? यो बालबालिकालाई, महिलालाई, युवाहरू, खास गरेर युवा महिलाहरू है, युवा महिलाहरूलाई बढी चाहिँ नि बेचबिखनको खतरा हुन्छ। त्यसबाट बचाउनु पर्यो, हिंसाबाट बचाउनु पर्यो। युवाहरूमा छिटो पैसा कमाउने रहरले सङ्गठित अपराधमा संलग्न हुन सक्ने, हतियारको कारोबारमा, स्मग्लिङमा लाग्ने खतरा हुन्छ कि युवाहरू। अनि क्यासिनो, जुवा, तासको लत बढ्ने जोखिम हुन्छ। एकदम ह्युमेनिटेरियन कुरा छ यो। सोसल ह्युमेनिटेरियन त सोसल प्रोटेक्सन सबै कुरा ह्युमेनिटेरियन हो, तर अब एकदम सेन्सिटिभ छ यो सेफ्टी भन्ने कुरा चाहिँ। त्यसले एकदमै भविष्यको फ्युचर सेन्ट्रिक छ कि भविष्यमा एउटा असल मानिस बन्नबाट, ह्युमन डेभलपमेन्ट हुनबाट रोक्छ यस्तो कुराहरूले। त्यसले गर्दा यसलाई सोसल सेफ्टीभित्र समावेश गरिएको छ। यति कुराहरू चाहिँ सोसल सेफ्टीभित्रका विषयवस्तु हुन्। अब सोसल प्रोटेक्सनकै अङ्ग हो, तर अलिकति बढी महत्त्वपूर्ण भनेर सोसल सेफ्टीलाई हामी भन्न सक्छौँ। अब यसपछि चाहिँ हामी सामाजिक संरक्षण र बचाउलाई सँगसँगै नै हेर्छौँ, यसलाई फरक गर्नुपर्ने केही पनि छैन। नेपालमा सामाजिक संरक्षण र बचाउको अवस्था कस्तो छ त त्यसमा हेरौँ। नेपालको संविधान 2072 को धारा 38 मा महिलालाई शारीरिक, मानसिक, मनोवैज्ञानिक हिंसाबाट संरक्षण गर्ने व्यवस्था छ। यहाँ हेर्नु है, सामाजिक सुरक्षा र सामाजिक संरक्षण सँगसँगै आएको देखिन्छ क्या, सँगसँगै आउँछन्। तर धारा 38 मा के भनेको छ भने महिलाहरूलाई सामाजिक सुरक्षा हक हुने भने पनि भनेको छ। धारा 38 मा नै महिलालाई शारीरिक, मानसिक, मनोवैज्ञानिक हिंसाबाट संरक्षण गर्ने व्यवस्था पनि छ। यो भनेको के भन्दाखेरि यसमा फरक के बुझ्नु पर्यो भने महिलालाई जब उसको जीविकोपार्जन गर्नको लागि भत्ता सुविधाहरू दिइन्छ नि, जस्तै एकल महिला विधवा भत्ता भन्यौँ नि हामीले, त्यो चाहिँ सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा त्यो हो। त्यहीँ के भनेको छ भने सामाजिक संरक्षणको कुरा पनि गरिएको छ। शारीरिक, मानसिक, मनोवैज्ञानिक हिंसाबाट संरक्षण गर्ने भनेको छ, होइन? हिंसाबाट संरक्षण गर्ने। अलिकति के बुझ्नुपर्छ भने सामाजिक सुरक्षा चाहिँ प्रायः जसो मोनिटरी हुन्छ क्या, आर्थिक कुरासँग जोडिएको हुन्छ, उसको जीविका निर्वाह गर्नको लागि चाहिने कुरा हो नि त। त्यसले अब यो इकोनोमिक फ्याक्टरसँग ज्यादा जोडिएको हुन्छ सोसल सेक्युरिटी चाहिँ। सोसल प्रोटेक्सन भनेको चाहिँ नन मोनिटरी क्या, गैर मौद्रिक कुरा नै हुन्छ सोसल प्रोटेक्सनमा चाहिँ। मानसिक मनोवैज्ञानिक हिंसाबाट महिलाहरूलाई संरक्षण गर्ने, अब हिंसाबाट प्रभावितहरूलाई सेफ हाउसमा राख्ने, यस्तो कुरा चाहिँ के हुन्छ भने सोसल प्रोटेक्सन, सामाजिक संरक्षणको कुरा होला। धारा 39 मा बालबालिकालाई हिंसा र शोषणबाट संरक्षण। बालबालिकाको शिक्षा स्वास्थ्यको लागि राज्यले खर्च गर्ने कुरा चाहिँ सामाजिक सुरक्षामा पर्छ, तर बालबालिका हिंसा शोषणबाट संरक्षण गर्ने, अघि भने जस्तो कुनै किसिमको कुलतबाट बालबालिकालाई जोगाउने कुरा चाहिँ सोसल प्रोटेक्सनको अङ्ग हो। यसरी हेर्नु पर्यो। धारा 41 मा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा पनि छ, संरक्षण पनि छ। हिजो हामीले सामाजिक सुरक्षा पढ्यौँ नि, ज्येष्ठ नागरिकलाई भत्ता सुविधा उपलब्ध गराउने कुरा, सहयोग उपलब्ध गराउने कुरा, छुट दिने कुराहरू के हुँदो रहेछ? सोसल सेक्युरिटी रहेछ। सोसल प्रोटेक्सन भनेको ज्येष्ठ नागरिकलाई जो असहाय छ, जसको हेरचाह गर्ने कोही छैन, उसलाई चाहिँ जस्तो ज्येष्ठ नागरिक गृहहरूमा राख्ने, संरक्षित गर्ने कुरा चाहिँ के रहेछ? ज्येष्ठ नागरिकको प्रोटेक्सनको कुरा हुँदो रहेछ। त्यसरी उपभोक्ता हित संरक्षणको कुरा पनि छ धारा 44 मा। कन्ज्युमरहरूको चाहिँ प्रोटेक्सन गर्ने कुरा पनि आउँछ। कन्ज्युमरहरूलाई क्वालिटेटिभ गुड्स उपलब्ध गराउनु पर्यो, खाद्यान्नमा मिसावट गर्न भएन, होइन, नापतोलमा ठगी गर्न भएन, बढी मूल्य लिन भएन, कालोबजारी गर्न भएन, उपभोक्ता ठग्न भएन, उपभोक्ताको हित संरक्षणको कुरा। त्यसले उपभोक्ताहरूलाई जोगाउँछ, होइन, सस्तोमा खाद्यान्न पाउने पनि हुन्छ, उपभोक्ता हितको संरक्षण गर्ने। त्यसै गरी धारा 42 मा हामीले हिजो किसानहरूको सामाजिक सुरक्षामा के पढ्यौँ? किसानहरूलाई चाहिँ पशु बिमाको कुराहरू पढ्यौँ, किसानहरूलाई सहुलियत दरको मल उपलब्ध गराउने हुनसक्छ, बाली बिमाको कुराहरू सामाजिक सुरक्षामा आयो। सामाजिक संरक्षणमा के आउँछ? किसानहरूलाई बिउ बिजन छनौटमा संरक्षण गर्ने, आफ्ना वस्तुहरू बजारसम्म पुग्ने अवस्थाको सिर्जना गरिदिने, होइन, किसानहरूको राइटको प्रोटेक्सन गर्ने कुराहरू हुन्छ। त्यसरी धारा 51 भाषा लिपि कला साहित्य विभिन्न समुदायका भाषा लिपि कला साहित्यको संरक्षण गर्ने, पछाडि जाति एवं समुदायको संरक्षण गर्ने कुरा उल्लेख गरिएको छ। नेपालमा सामाजिक संरक्षण र सामाजिक बचाउलाई सँगसँगै हेरिएको छ। सामाजिक बचाउका लागि स्पष्ट नीति वा कार्यक्रम नभए पनि अन्य क्षेत्रसँग जोडेर सामाजिक बचाउ सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा भएको पाइन्छ। जस्तो अब सिरा भनौँ नि, महिला अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता, त्यसमा महिलाहरूलाई जोगाउने बचाउने कुरा छ नि। डिजास्टरबाट बचाउने कुराहरू विपद व्यवस्थापन ऐनमा चाहिँ उल्लेख गरिएको छ 2074मा, विपदबाट जोगाउने, होइन, ती विभिन्न ठाउँमा छरिएका हुन्छन् संरक्षण र यो सेफ्टीको कुराहरू। प्राकृतिक प्रकोपको अवस्थामा उद्धार, राहत, अस्थायी अवस्था पुनर्स्थापना गर्न जस्ता कार्यक्रम पनि रहेका छन्। सामाजिक जटिलता सोसल भर्नरेबिलिटीमा परेका महिला बालबालिकालाई संरक्षण गृह सेफ हाउसको अवधारणा पनि रहेको छ, होइन। विभिन्न नीतिहरूमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न कानुनी व्यवस्थाहरूमा छरिएको छ के। द्वन्द्व प्रभावित विस्थापित मानिसहरूको लागि विगतमा राहत भत्ता क्षतिपूर्तिको व्यवस्था गर्यो। हाल रिहेबिलिटेसनका कार्यक्रम अहिले पनि छन्। विस्थापितहरूको लागि, खास गरेर डिजास्टरबाट विस्थापित भएकाहरूको लागि रिहेबिलिटेसनको प्रोग्रामहरू अहिले पनि सञ्चालित छन्। युवाहरूलाई स्वरोजगारका लागि सहुलियत दरको कर्जा दिने व्यवस्था, सहुलियत कर्जा, कृषकहरूको लागि सहुलियत कर्जा, बाली तथा पशु बिमा हिजो सामाजिक सुरक्षामा आयो। यद्यपि सामाजिक सुरक्षाको कुरामा भएको हुनाले यसलाई मैले दोहोऱ्याइनँ यहाँनिर। तर ब्रोडर फ्रेमवर्कमा फेरि के हुन्छ भनेदेखि सामाजिक संरक्षणभित्रै सामाजिक सुरक्षा पनि पर्छ। आजभोलि त्यसरी लेख्न थालिएको छ कि आधारभूत अस्पताल निःशुल्क औषधि वितरण, आमा सुरक्षा कार्यक्रमहरू। आमा सुरक्षा भनेको प्रसुति हुने बेलामा सुरक्षा गर्ने अथवा सुत्केरी हुनको लागि अस्पतालमा पुर्याउने कुरा आमा सुरक्षा कार्यक्रम हो। अथवा शिशु जन्मिसकेपछि पनि आमाको स्वास्थ्यको हेरविचार गर्ने र जोगाउने बचाउने कुरा यसभित्र पर्छ। दुर्गम र पिछडिएका क्षेत्रका मानिसको लागि सामाजिक संरक्षण गरेर सहुलियतपूर्ण अनुदानमा आधारित खाद्यान्न वितरण गर्ने, त्यो फुललेस हुन नदिने के, खाद्यान्नको अभाव झेल्नु नपर्ने अवस्थाको सिर्जना गर्ने। सामाजिक बचाउको लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। बालबालिकालाई विद्यालय तहमा नै खेलकुद, शारीरिक अभ्यास, नैतिकता र सेवाभावका विषय सिकाउने गरिएका उदाहरणहरू छन्, जसले बालबालिकाको मनस्थितिलाई राम्रो बनाउँछ, उसको साइकोलोजिकल रिफर्म गर्छ, उसको चाहिँ उसको शारीरिक मानसिक विकास गराउँछ, गलत प्रवृत्तितिर लाग्दैन, होइन, त्यो हुन्छ। विद्युतीय अपराध नियन्त्रणका प्रयासहरू साथै वेबसाइटमा पोर्नोग्राफी नियन्त्रणका प्रयासहरू पनि भएका छन्। यी केही कुराहरू विभिन्न ठाउँमा छरिएर रहेका छन्, तर हाम्रोमा सोसल प्रोटेक्सन र सोसल सेफ्टीका लागि पर्याप्त व्यवस्थाहरू चाहिँ रहेको देखिन्छ। 40 म आउँछु अहिले। सामाजिक सुरक्षा र संरक्षणमा फरक चाहिँ कसरी छुट्याउने अहिले तपाईँलाई म यहाँ देखाउँछु नि, मैले बनाइसकेको छु तालिका, अहिले पछि अन्तिमतिर हेरौँला है त, कसरी छुट्याउने भन्ने कुरा आउँछ। कमजोर पक्ष के छ? सामाजिक संरक्षण र बचाउ सम्बन्धी नीति र कानुनहरू छरिएका छन्, एकीकृत छैनन्, विभिन्न छरिएका छन् नि त। सामाजिक संरक्षण बचाउको विपदबाट बचाउने कुरा विपद व्यवस्थापन ऐनमा हुन्छ, महिलाहरूलाई बचाउने सम्बन्धी कुरा महिला सम्बन्धी पोलिसीमा हुन्छ, बेरोजगारहरूलाई बचाउनेको कुराहरू, युवाहरूलाई बचाउने कुराहरू फेरि छुट्टै नीति, रोजगारी सम्बन्धी नीतिमा हुन्छ, स्वास्थ्य हेल्थ हाजार्डबाट बचाउने स्वास्थ्य सम्बन्धी नीतिहरूमा हुन्छ, कार्यक्रममा हुन्छ। अनि डिफ्रेन्ट सेक्टरमा छरिएर रहेको स्थिति छ सोसल प्रोटेक्सन र सेफ्टीका कुराहरू। सामाजिक संरक्षण बचाउको अवस्था व्यावहारिक रूपमा प्रभावकारी चाहिँ छैन। बेरोजगारी बढेको छ, बेरोजगार भत्ताको व्यवस्था छैन, होइन, उसलाई प्रोटेक्ट गर्न सकिएन। अब बेरोजगारको कुरा चाहिँ प्रोटेक्सनमा पनि आउँछ, सेफ्टीमा पनि आउँछ, होइन, भत्ता छैन। ज्येष्ठ नागरिक संरक्षण गृहहरू गुणस्तरहीन छन्, क्वालिटी छैन। खानपान र स्वास्थ्य सेवा तथा सरसफाइ कमजोर छ। अब ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक आवास गृह भनिएको छ, तर ती व्यवस्थित छैनन्, गुणस्तरीय छैनन्, सफा सुग्घर छैनन्। ज्येष्ठ नागरिकहरूलाई झन् बढी रोग थपिने खालका छन्, व्यवस्थित छैन। त्यो सरकारबाट सञ्चालित पनि, समुदायबाट सञ्चालित पनि त्यस्ता गृहहरू विभिन्न धार्मिक संस्थाहरूले सञ्चालन गरेका पनि त्यति राम्रो व्यवस्थित चाहिँ देखिँदैन। अपाङ्ग व्यक्तिको लागि पर्याप्त संरक्षण हुन सकेको छैन। उनीहरूको लागि शारीरिक सहयोग साधन सपोर्ट इक्विपमेन्टहरूको अभाव छ। शिक्षण पद्धति अनुकूलको छैन। अटिजम भएको बालबालिकालाई पढाउने विद्यालय कहाँ छन् त्यसरी, होइन? अब आँखा नदेख्नेहरूको लागि चाहिँ पढाउने पनि त प्रभावकारी छैन नि सरकारी विद्यालयहरूमा, निजीले त खासै झनै गरेका छैन। बालबालिकाका केन्द्रहरू जस्तो अब अनाथ असहाय बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्ने बालगृहहरू पनि व्यवस्थित छैन। बालबालिकाको श्रम शोषण भइरहेको अवस्था छ। अब 18 वर्षभन्दा कम उमेरकाले काम गर्नु पर्दैन भनिन्छ नि, तर बसको, माइक्रो बसको, खलासी होटलहरूमा काम गर्ने कति बालबालिकाहरूको प्रयोग भइरहेछ। उनीहरूलाई सामान्य खाना मात्रै दिएर काम लगाइराखेको अवस्था छ, श्रमको शोषण भइरहेको छ। महिलाहरू मानव जोखिमबाट ज्यादा जोखिममा छन्। लोपोन्मुख समुदायको संस्कारलाई प्रभावकारी कार्यक्रम नै छैनन्। विपद जोखिम न्यूनीकरण नहुँदा विपदबाट ठुलो जनधनको क्षति हो। डिजास्टर प्रिपेयर्डनेस पनि कमजोर छ, डिजास्टर रिस्क रिडक्सनको अवस्था पनि कमजोर छ, विपदबाट ठुलो क्षति भइरहेछ। बाढी पहिरो, अब अहिले सडक दुर्घटनाबाट हेर्नु त सबभन्दा ठुलो त सडक दुर्घटनाबाट क्षति भइरहेको अवस्था छ। हाम्रा संरचनाहरू उपयुक्त नहुँदाखेरि, यातायातका साधनहरूमा मनपरी हुँदाखेरि, नियम कानुन पद्धति मिच्ने प्रवृत्ति हुँदाखेरि ठुलो क्षति भइरहेछ।
युवाहरू रोजगार विहीन र निराश बन्दै गएको अवस्था छ। विभिन्न रोगहरू फैलावटका निराकरण गर्ने संस्थाका क्षमता नै कमजोर छ। कोभिड भयो, डेङ्गुमा त झनै अप्रभावकारिता देखिन्छ। मानिसहरूलाई जोगाउने कुनै त्यस्तो रणनीति छैन, आफै जोगिनु पर्ने। यसबाट मानिसहरू पीडित छन्। समय समयमा देखिने खाद्य सङ्कटहरू, विभिन्न ठाउँमा खाद्य सङ्कटहरू आउँछन्, खानेपानीको सङ्कट देखिन्छ कतिपय ठाउँमा, कहिलेकाहीँ विद्युत सङ्कट पनि देखिन्छ। यसको दिगो समाधान हुन नसकेको अवस्था रहेको छ। यसरी सोसल प्रोटेक्सनको कुरा चाहिँ त्यति धेरै प्रभावकारी छैन। अब तपाईँहरूलाई कन्फ्युजन पनि सामाजिक सुरक्षा र संरक्षणको फरक के छ त भनेर म अलिकति गइहाल्छु, अनि त्यस पछाडि यो पहिला 5 को गरेर 4 कोमा जाउँला, तपाईँहरूलाई कन्फ्युजन नहोस् भन्नको लागि यहाँ मैले फरक चाहिँ पहिले नै भनिदिन खोजेको ल, यसो भएपछि क्लियर हुन्छ। सामाजिक सुरक्षा, सामाजिक संरक्षण। सामाजिक सुरक्षाले के गर्छ भन्दाखेरि दिगो आर्थिक स्रोत सहित सहज जीवनयापनमा जोड दिन्छ र सामाजिक सुरक्षामा चाहिँ धेरैजसो फाइनेन्सियल म्याटर आकर्षित हुन्छ। मान्छेहरूको लाइभलीहुडलाई मेन्टेन गर्नको लागि त आर्थिक स्रोत साधन नै चाहियो। त्यसले गर्दाखेरि जस्तो श्रमिकहरूको न्यूनतम पारिश्रमिक होइन, त्यो भनेको के त भन्दा त्यो आर्थिक कुरा नै हो नि। अनि बेरोजगारहरूलाई भत्ता दिने, उसले गुड्स र सर्भिसप्रतिको एक्सेस होस् भनेर, ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने, एकल महिलाहरूलाई भत्ता दिने, अपाङ्ग व्यक्तिलाई भत्ता दिने कुरा के हो? त्यो रिसोर्सले गर्दाखेरि उसको जीविका निर्वाह गर्न सजिलो होस् भन्ने कुरा चाहिँ सामाजिक सुरक्षा हो। त्यसले Ensuring livelihood through social security, लाइभलीहुडलाई चाहिँ इन्स्योर, सामाजिक सुरक्षाको माध्यमबाट लाइभलीहुडलाई इन्स्योर गर्ने हो, सुनिश्चितता गर्ने हो जीविकाको, त्यो चाहिँ सामाजिक सुरक्षा हो। सामाजिक संरक्षण भनेको के हो त? जोखिम र जटिलताबाट मानिसहरूलाई जोगाई जीवनलाई सहज बनाउने हो के। उसलाई खाना लाउनको लागि भत्ता सुविधा दिने भन्दा पनि विभिन्न किसिमका जोखिमहरू हुन्छन् मान्छे, अथवा जटिलताहरू हुन्छन्, विपद हुन्छ, खाद्य अभाव हुन्छ, सङ्कट हुन्छ, द्वन्द्व हुन्छ, युद्ध हुन्छ। यस्तो अवस्थामा मानिसहरूलाई जोगाउने, बचाउने, त्यो जटिलताबाट मानिसहरूलाई पार लगाउने कुरा चाहिँ के हुन्छ? सामाजिक संरक्षण हुन्छ। सामाजिक सुरक्षामा राज्यको ज्यादा भूमिका रहन्छ कि कुनै समुदायले, संस्थाले सामाजिक सुरक्षा गर्दैन। यो भत्ता सुविधा, पेन्सन दिने कुराहरू राज्यकै भूमिका हुन्छ। अब आजभोलि अलिअलि कन्ट्रिब्युटरी हुन्छ, जस्तो कि अब स्वास्थ्य बिमा कार्यक्रमहरू होइन, इन्सुरेन्सको थ्रु चाहिँ नि पछि भविष्यमा पाउने बेनिफिटहरू चाहिँ इन्सुरेन्स गर्ने कुराहरू त्यो चाहिँ छ, नत्र राज्यकै भूमिका, त्यसमा पनि राज्यको भूमिका हुन्छ। अब जस्तो कि अहिले कन्ट्रिब्युटरी पेन्सन कर्मचारीहरूको लागू भयो नि, गभर्मेन्टले पनि त थप गरिदिन्छ नि 6%। राज्यको ज्यादा भूमिका हुन्छ। तर सामाजिक संरक्षणमा सबै क्षेत्रको योगदान आवश्यक हुन्छ। राज्यको मात्रै नभएर सामाजिक क्षेत्र, नागरिक समाज, समुदाय, प्राइभेट सेक्टरले नै गर्न सक्छ। ज्येष्ठ नागरिक गृहहरू बनाउने, महिला संरक्षण गृहहरू बनाउने, बाल संरक्षण गृहहरू बनाउने, डिजास्टरको बेलामा चाहिँ उद्धार गर्ने, राहत उपलब्ध गराउने, टेम्पोररी सेटलमेन्टको व्यवस्था गर्ने, यसमा सबै क्षेत्रको भूमिका हुन्छ। राज्यको मात्रै हुँदैन, सबै क्षेत्रको भूमिका आवश्यक हुन्छ। राज्यले मात्रै गर्न सक्दैन सोसल प्रोटेक्सन, सोसल सेफ्टीका कुराहरू सबैको भूमिका हुन्छ। ह्युमन ट्राफिकिङ रोक्ने कुरामा राज्यको बढी भूमिका होला, तर अरू सेक्टरले पनि सहयोग गर्नुपर्छ। अनि अब यो लागु औषधको दुर्व्यसन गर्ने, हतियारप्रतिको मोह हुने, युवाहरू भड्किने कुरालाई राज्यले मात्रै होइन, घर परिवार समाज सबैको भूमिका त्यहाँ हुन्छ कि सोसल प्रोटेक्सन सबैले गर्नुपर्छ। सामाजिक सुरक्षा के हुन्छ भने व्यक्तिगत योगदानमा आधारित समेत हुने अघि भनियो नि, अब इन्सुरेन्सहरू गर्ने कुराहरू। अनि सामाजिक संरक्षण व्यक्तिभन्दा व्यक्तिले कन्ट्रिब्युसन गर्ने भन्दा नि व्यक्तिगत भन्दा राज्य, समाज, निजी क्षेत्रको योगदानको अपेक्षा चाहिँ सोसल प्रोटेक्सनमा रहन्छ। सामाजिक सुरक्षामा आर्थिक साधनमाथिको पहुँचको अभाव भएका मानिसलाई आवश्यक हुन्छ यो। जो अलिकति सामाजिक सुरक्षामा जो कमजोर छ, जसको आर्थिक अवस्था कमजोर छ, उसलाई सोसल सेक्युरिटी चाहिन्छ कि। धेरै पैसा हुने धनी मान्छे, पैसा भएको मान्छेलाई त फुड एन्ड अब सेल्टर या अब अरू अदर युटिलिटिजका वस्तुहरूमा चाहिँ एक्सेस भइ नै हाल्छ नि त्यत्तिकै।
त्यसैले जसको आर्थिक इको पावर छैन, आर्थिक स्रोत साधनको न्यूनता छ, उसलाई सामाजिक सुरक्षा चाहिन्छ ज्यादा। तर सामाजिक सुरक्षा जसलाई पनि आवश्यक पर्न सक्छ, जसलाई पनि, धनी गरिब ठुलो सानो, उच्च पदको सानो पदको, जसलाई पनि सोसल प्रोटेक्सन चाहिन्छ। कोभिडको बेला खोप, कोभिडको बेला के धनी गरिब भनेर छुट्याएर कोभिडले जो पनि पर्न सक्छ, जसलाई पनि प्रोटेक्ट चाहिन्छ, जसलाई पनि इम्युनाइजेसन खोप सेवा उपलब्ध गराउनु पर्यो। भूकम्प आयो भने पाँचतला घर हुने पनि तल चोरमै झर्नुपर्छ, हो कि होइन? त्यहीँ अब शिविरमै बस्नुपर्छ, राहत पनि प्राप्त गर्नुपर्छ, दालमोट चिउरा नै खाने हो। ठुलो बाढी आयो भने सहरका घरहरूमा पनि पस्छ, कसैको खेती धेरै छ भने पहिरो बाढी पहिरो पनि लैजान्छ। जसलाई पनि आवश्यक पर्न सक्छ सोसल प्रोटेक्सन, भन्न सकिँदैन। वृद्ध भइसकेपछि छोराछोरी पनि छैन भने ज्येष्ठ नागरिक गृह त जसलाई पनि धनी गरिब जसलाई पनि आवश्यक पर्छ। Thank you सरिताजी। जसलाई पनि आवश्यक पर्छ। त्यसैले सोसल प्रोटेक्सन भनेको जसलाई पनि आवश्यक रहेछ। अनि सोसल सेक्युरिटी चाहिँ अनुमानयोग्य, प्रेडिक्टेबल छ कि, जस्तो आगामी वर्ष ज्येष्ठ नागरिकहरूको भत्ताको लागि कति खर्च छ त बजेटमा, कति खर्च, सोसल सेक्युरिटी हामी कति खर्च गर्ने भन्ने कुरा अहिले नै क्लियर छ। करिब 1 खर्ब 9 अर्ब कति निर्धारित गरेकै छ, अपाङ्गताहरूको लागि कति खर्च हुन्छ, यो सबै क्लियर छ कि पहिल्यै अनुमान गर्न सकिन्छ। अब 5 वर्षपछि कति चाहिएला, कति बढाउनु पर्ला, त्यसैको आधारमा अनुमान गर्न सकिन्छ। तर सोसल प्रोटेक्सन त आकस्मिक रूपमा आवश्यक पर्छ। अहिले इरानमा बमबार्ड हुँदाखेरि कति मान्छे डिस्प्लेस भयो होला, कति शरणार्थी भएर पाकिस्तान पुग्यो होला, त्यो धनाढ्य मान्छेहरू थिएन होला त्यत्रो चाहिँ नि इकोनोमी भएको मुलुकमा कति व्यापारी थिए, कति उद्योगी थिए, कति के थिए, सबका सब कति शरणार्थी भए, कति डिस्प्लेस भए, कतिलाई फर्दर सेटलमेन्ट चाहियो, आकस्मिक रूपमा आवश्यक पर्न सक्छ, भन्न सकिँदैन। हिजो थिएन आज पर्न सक्छ। त्यसैले एकदम अर्जेन्टली कुनै कुराको रिक्वायरमेन्ट हुन्छ सोसल प्रोटेक्सनमा। कोभिडले कस्तो स्थिति सिर्जना गर्यो त्यो अनप्रेडिक्टेबल हुन्छ छ कि सोसल प्रोटेक्सन भन्न सकिँदैन। आर्थिक स्रोत पर्याप्त भए सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ, रिसोर्स छ भने सोसल सेक्युरिटी दिन सकिन्छ कि। तर सोसल प्रोटेक्सनमा आर्थिक कुरा मात्रै होइन, मानवीय सहयोग, ह्युमेनिटी चाहिन्छ, माया स्नेह चाहिन्छ। कोही अब भनौँ न मानसिक अवस्था पीडामा रहेको मान्छेलाई पैसा भएर के गर्ने हो, माया स्नेह चाहिन्छ नि त, भावनात्मक सपोर्ट चाहिन्छ। हिंसामा परेको मान्छेलाई, सोसल भाइलेन्समा परेको मान्छेलाई या ह्युमन ट्राफिकिङ परेको मान्छेलाई ल्याएर शिविरमा राख्नुपर्छ, सेफ हाउसमा राख्नुपर्छ। उसलाई पैसा दिएर हुँदैन नि, उसलाई त माया स्नेह, उसको मोराल डिस्टर्ब गरिदिनुपर्छ, उसलाई भावनात्मक सहयोग चाहिन्छ, त्यस्तो कुरा हो। त्यसैले सोसल प्रोटेक्सन भनेको मोर ह्युमेनिटेरियन छ कि, त्यो सेन्टिमेन्टल छ बढी सोसल प्रोटेक्सन या सेफ्टी भन्ने कुरा चाहिँ। यसरी हामी सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन बिचमा भिन्नता छुट्याउन सक्छौँ। ल, QS 40 clear भयो कि भएन? 3 नम्बरको फेरि 3 नम्बरको भनेको के? 3 नम्बरको यो भनेको कि? ए अच्छा, यो 3 नम्बर व्यक्तिगत योगदानमा आधारित समेत हुने भनेको के भने यहाँ भन्यो नि दुईमा राज्यको ज्यादा भूमिका रहने भन्यो। सोसल सेक्युरिटीमा राज्यकै भूमिका हुन्छ, जस्तो यो भत्ता दिने कुराहरू, सुविधा दिने कुराहरू। तर आजभोलि के हुन्छ भने जस्तो इम्प्लोय जब पाइसकेपछि डेभलप कन्ट्रीहरूमा के हुन्छ भने उसले हरेक महिनाको तलब सँगसँगै इन्सुरेन्सको लागि पनि सर्टेन कन्ट्रिब्युसन गर्नुपर्छ कि। अनि कुनै समयमा रोजगारी गुम्यो भनेदेखि त्यही उसले जम्मा गरेको चाहिँ प्रिमियमबाट उसले इन्सुरेन्स प्राप्त गर्ने हो कि जब कम्पेन्सेसन पाउने हो त्यो जब नभएको अवस्थामा। दुईवटा जब बिचको होइन, पछि जब पायो भने फेरि परेन, जब गुमाएको अवस्थामा चाहिँ कम्पेन्सेसन पाउँछ उसले तिरेको प्रिमियमको आधारमा।
त्यो कन्ट्रिब्युटरी भयो। अब अहिले कन्ट्रिब्युटरी पेन्सन छ नि त, त्यो चाहिँ के हो भने व्यक्तिगत योगदानमा पनि आधारित हुन्छ है भनेको हो। तर सामाजिक संरक्षण व्यक्तिले कन्ट्रिब्युसन गरेर के हुन्न, बाढी आयो, पहिरो आयो, कुनै कुनै किसिमबाट क्राइसिस सिर्जना भयो, त्यो व्यक्तिगत योगदान भन्दा नि राज्यको, समाजको, निजी क्षेत्रको, घर परिवारको समेत कन्ट्रिब्युसन आवश्यक पर्छ। ल, अब सामाजिक संरक्षण र बचाउलाई कसरी प्रभावकारी बनाउने अर्को क्वेसन हुनसक्छ। सामाजिक संरक्षण र बचाउलाई कसरी प्रभावकारी बनाउने? सामाजिक संरक्षण र बचाउ सम्बन्धी मूल नीति र कानुन तर्जुमा गर्ने। हाम्रोमा अहिलेसम्म सोसल प्रोटेक्सन एन्ड सेफ्टी सम्बन्धी कुनै कानुनी व्यवस्था, एउटै अम्ब्रेला एक्ट या अम्ब्रेला पोलिसी छैन। त्यसैले यो जरुरी छ। विभिन्न पक्षको भूमिका बारेमा नीतिमा नै स्पष्ट गर्ने कि त्यहाँ राज्यको भूमिका के हुन्छ, निजी क्षेत्रको के हुन्छ, गैर सरकारी क्षेत्रको के हुन्छ, घर परिवारको भूमिका के हुन्छ, यस्ता कुराहरू पनि राख्ने। विपद तथा सङ्कटका जोखिम न्यूनीकरणको उपाय अवलम्बन गर्ने, विकाससँग आबद्ध गर्ने। डिजास्टरलाई मिनिमाइज गर्नको लागि डिजास्टर रिस्क रिडक्सनको पोलिसीलाई अवलम्बन गर्नुपर्छ र विकाससँग आबद्ध गर्नुपर्छ डिजास्टरलाई। अब हाम्रोमा छ नि अहिले असार विकास, असार लाग्यो, पानी पर्न थाल्यो, बाटो खनेर हैरानी होइन, त्यसले नै डिजास्टर निम्तिन्छ कि। हाम्रो विकास डिजास्टर मिनिमाइज गर्ने होइन, डिजास्टर फ्रेन्डली छ अहिले। त्यसैले न्यूनीकरण गर्नु पऱ्यो। सङ्कटहरू पनि समयमा क्राइसिस आउनु, अब डेङ्गु फैलिँदैछ, प्रिभेन्टिभ मेजर्स चाहिँ कसैले अवलम्बन गरेको छैन। नगरपालिकाहरू यत्तिकै धेरै बजेट त्यतिकै खेर गइरहेछ। र डेङ्गु नियन्त्रण गर्नको लागि जुन अब औषधिहरू छर्किने ओर्ने सरसफाइका प्रोग्रामहरू केही पनि छैन होइन। त्यसले गर्दाखेरि अनि फैलिन्छ प्रिभेन्टिभ मेजर्सहरू नहुँदाखेरि। ज्येष्ठ नागरिक गृह, बाल गृह, मानव आश्रय स्थल, हिंसा प्रभावित आवास गृह, सामुदायिक केन्द्र व्यवस्थित र गुणस्तरीय बनाउनु पर्यो। क्वालिटेटिभ यसमा व्याख्या गर्नै परेन। सोको अनुगमन पनि गर्ने, नैतिक शिक्षा सबै तहमा लागू गर्ने, बालबालिकालाई व्यवहारिक शिक्षा प्रदान गर्ने, शारीरिक व्यायाम तथा खेलकुद विकास गरी बालबालिका र युवाहरूलाई असल कामको लागि प्रेरित गर्ने, उनीहरूलाई भड्किन नदिने, सामाजिक हिंसा, बेचबिखन, श्रम शोषण अन्त्य गर्न सामाजिक सचेतनाका अतिरिक्त कानुनी व्यवस्थाको समेत प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। उत्थानशील समाज, रेजिलिएन्ट सोसाइटीको विकास गर्ने भनेको सोसाइटी नै आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा बुझ्ने, जान्ने होइन, अलिकति एन्टरप्रेनरसिप भएको, व्यावसायिकता भएको सक्षम किसिमको समाजको निर्माण गर्ने हो। सामाजिक द्वन्द्व हिंसाको अवस्थामा रेड क्रस अस्पताल, सामुदायिक केन्द्रको भूमिका प्रभावकारी बनाउने, त्यो सिचुएसनमा प्रभावकारी बनाउनु पर्यो। इन्स्टिट्युसनल मेकानिजमहरूलाई बलियो बनाउनु पर्यो। खाद्य सुरक्षा, सङ्क्रामक रोग नियन्त्रणको उपाय अवलम्बन गर्नु पर्यो। विद्युत सङ्कट समाधानका लागि योजना तथा कार्यक्रम बनाई भविष्यसम्म पनि त्यो क्राइसिस आउन नदिने गर्नु पर्यो। विद्युतीय अपराध नियन्त्रण, साइबर क्राइसिस सेक्युरिटीका लागि निरोधात्मक उपचारात्मक उपायहरू, अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, गलत विषयवस्तुहरू आउनै नदिने, त्यसलाई बिहान गर्ने एउटा भयो, त्यो चाहिँ प्रिभेन्टिभ मेजर्स हो। त्यस्तो भइहाले पनि कसैले साइबर थ्रेट गर्छ अथवा सोसल मिडियाको मिसयुज गर्छ भनेदेखि त्यसलाई कारवाही पनि गर्नु पर्यो। दुइटै उपायहरू अवलम्बन गर्ने हो। त्यसले चाहिँ नि फर्दर चाहिँ क्राइसिस आउनको लागि अथवा मानिसलाई नेगेटिभ इम्प्याक्ट पार्दैन। त्यसले सोसल प्रोटेक्सन र सेफ्टीलाई चाहिँ बलियो बनाउँछ। यसरी हामीले सामाजिक संरक्षण र बचाउलाई प्रभावकारी बनाउन के गर्ने भन्ने प्रश्नको उत्तरमै कुराहरू जवाब दिन सक्छौँ। ल, अब अर्को हाम्रो पाठ छ सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी। सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी। यो हेर्दै गर्नु होला, म एक मिनट रोकेँ है।
सानो साइज 1.4 को भएको छैन, भोलि 1.4 हुन्छ है त। 1.4 को बाँकी थियो। ल, सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी यो भनेको के हो भन्ने कुरा हेरौँ पहिला, यसको पनि परिचय। समाजका हर मानिसको राज्य समाजप्रतिको दायित्व हुन्छ। सोसल रेस्पोन्सिबिलिटी भने चाहिँ के हो भने तपाईँहरू धेरै कुरामा एउटा झुक्किनु पर्दैन। सामाजिक जिम्मेवारीले चाहिँ समाजका मान्छेहरूको जिम्मेवारीलाई देखाउँछ कि। यहाँ सोसल अकाउन्टेबिलिटी, सामाजिक उत्तरदायित्व भनेको चाहिँ राज्यको नागरिकप्रतिको उत्तरदायित्व हुन्छ। सोसल अकाउन्टेबिलिटी भन्यो भने राज्य वा सामाजिक संस्था वा निजी क्षेत्रको अथवा शासनका पात्रहरूको, एक्टर्स अफ गभर्नेन्सको नागरिकप्रतिको दायित्वलाई चाहिँ सामाजिक उत्तरदायित्व, सोसल एकाउन्टेबिलिटी भनिन्छ। तर यो विषय चाहिँ सोसल रेस्पोन्सिबिलिटीको हो। सोसल रेस्पोन्सिबिलिटी भनेको समाजका हर मानिसको राज्य वा समाजप्रतिको दायित्व रहन्छ। हरेक व्यक्तिको राज्य वा समाजप्रतिको दायित्व रहनु नै सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी। राज्य समाजप्रतिको नैतिक जिम्मेवारी नै सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी हो। राज्य वा समाजप्रतिको नैतिक वा नैतिक जिम्मेवारी, एकदम मोरल रेस्पोन्सिबिलिटी नै सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी हो। Social responsibility is an ethical concept, यो नैतिक धारणा हो कि। Social is an ethical concept in which a person works and cooperate with other people and organization for the benefit of the community, होइन? समाजको हित प्रवर्धनको लागि मानिसले अरू मानिसहरू अथवा कुनै सङ्गठनहरूलाई सहयोग गर्ने र समाजकै हितको लागि काम गर्ने एउटा पद्धति हो। Social responsibility is an ethical concept हो, एउटा नैतिक अवधारणा हो जहाँ a person works and cooperate, कुनै मान्छेले कुनै काम गर्छ अथवा कसैलाई सहयोग गर्छ, अरू अरू नागरिक अरू मान्छेलाई सहयोग गर्छ अथवा अरू अर्गनाइजेसनलाई सहयोग गर्छ, के को लागि भन्दा समुदायको बृहत्तर हितको लागि उसले सहयोगको आदान प्रदान गर्छ। कतिपय मुलुकले त यसलाई नागरिकहरूको अनिवार्य दायित्वकै रूपमा समेत लिएका छन्, कम्पलसरी ड्युटीको रूपमा लिएको छ कतिपय देशहरूले। जस्तो इजरायलमा, अब अहिले हालैको दिनमा अब इजरायल त चर्चामै छ। इजरायलमा 18 वर्ष उमेर पुगेका सबैले अनिवार्य सैनिक तालिम लिनुपर्छ, त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो, लिनै पर्छ। दक्षिण कोरियामा 18 वर्ष उमेर पुगेका पुरुषले सैनिक तालिम लिनै पर्छ, पुरुषले चाहिँ अनिवार्य छ। इजरायलमा चाहिँ महिला पुरुष दुइटै 18 वर्ष पुगेपछि अनिवार्य सैनिक तालिम लिनै पर्छ। दक्षिण कोरियामा चाहिँ 18 वर्ष पुगेका केटाहरूले लिनुपर्छ, केटीहरूलाई अप्सनल छ। अस्ट्रेलियामा अनिवार्य मतदान गर्नुपर्छ, भोटको बेलामा हाम्रो जस्तो स्किप गर्न पाइँदैन अथवा म भोट दिन्न भन्न पाइँदैन, भोट दिएन भने फाइन हुन्छ, अनिवार्य मतदान गर्नुपर्ने व्यवस्था गरेको छ। यो के भन्दा उनीहरूको responsibility to the state, to society हो। नागरिकहरू आपसमा मिलेर समाजका लागि काम गर्ने र एकले अर्कोलाई सहयोग गर्ने अवधारणा हो यो। एकले अर्कोलाई सहयोग गर्ने र समाजको लागि काम गर्ने अवधारणा हो। यसलाई नागरिक कर्तव्य, सिभिक ड्युटीको रूपमा पनि लिने गरिन्छ, सिभिक ड्युटीको रूपमा पनि लिने गरिएको छ। लोकतान्त्रिक पद्धति अवलम्बन गरेका मुलुकहरूमा, लोकतान्त्रिक पद्धति अवलम्बन गरेका मुलुकमा सामाजिक वा नागरिक अधिकार बढी प्रदान गरिन्छ। डेमोक्रेसीमा चाहिँ नर्मल्ली के हुन्छ भनेदेखि नागरिक अधिकारलाई चाहिँ बढी महत्त्व दिइन्छ कि, सिभिक राइट्सलाई बढी अधिकार दिइन्छ, नागरिकहरूको अधिकारलाई बढी महत्त्व दिइन्छ, नागरिकहरूको कर्तव्यलाई, नागरिकहरूको जिम्मेवारीलाई चाहिँ त्यति धेरै उल्लेख गरिँदैन, त्यस्तो हुन्छ। तर जहाँ डिक्टेटरसिप छ, जहाँ सैनिक तन्त्र छ, जहाँ निरङ्कुशता छ, त्यो देशहरूमा चाहिँ नागरिकहरूलाई अधिकार कम दिइन्छ भने नागरिक जिम्मेवारीको बढी अपेक्षा गरिन्छ। पश्चिमा र विकसित अर्थतन्त्रमा राज्यलाई कर तिर्नु आम मानिसको जिम्मेवारीभित्र पर्छ। अब डेभलप कन्ट्रीहरूमा त कर तिर्नु त आम मानिसहरूको जिम्मेवारी हो, करबाट कोही उम्किन सक्दैन। निरङ्कुश शासनमा देशमा कर्तव्य वा जिम्मेवारी र अधिकार कम हुन्छ। चाइना जस्तो देशमा चाहिँ नि नागरिक अधिकारको कुराहरू धेरै गरिँदैन, जिम्मेवारीको कुरा गरिन्छ। हाम्रो पञ्चायती एरामा पनि नागरिकहरूको कर्तव्य भनेर राखिएको थियो। 2019 सालको पञ्चायती संविधानमा नागरिक कर्तव्य भनेर उल्लेख गरिएको थियो। नागरिक हक पनि थियो, तर हक चाहिँ कम, कर्तव्य ज्यादा थियो। अरब कन्ट्रीहरूमा चाहिँ नि नागरिकहरूको कर्तव्यलाई बढी महत्त्व दिइन्छ। दक्षिण कोरियामा दिइन्छ। हुन त दक्षिण कोरिया डेमोक्रेटिक हो, तर धेरै त्यति फुल्ली डेमोक्रेट पनि होइन। त्यसै गरी अब इजिप्ट जस्तो देशहरूमा, इरान जस्तो देशहरूमा, इराक जस्तो देशहरूमा सिभिक ड्युटीलाई बढी महत्त्व दिइराखेको हुन्छ। इस्ट एसियन कन्ट्रीहरूमा पनि सिभिक ड्युटी र सिभिक राइट्स दुइटैलाई उल्लेख गरेको हुन्छ। सामाजिक जिम्मेवारीका क्षेत्र के हुन् त? के केमा सामाजिक जिम्मेवारी निर्वाह गर्नुपर्छ? नागरिकहरूको सामाजिक जिम्मेवारी के हो? सोसल रेस्पोन्सिबिलिटी के हो नागरिकहरूको भन्दा देशको सार्वभौमसत्ता, अखण्डता, एकताको संरक्षण र सम्वर्धनमा सहयोग गर्नु नागरिकहरूको जिम्मेवारी हो। देशको भूभागको संरक्षण गर्नु, भूगोलको संरक्षण गर्नु। कतिपय अवस्थामा हाम्रो सीमामा थ्रेट हुँदाखेरि, सीमा मिचिँदाखेरि अथवा सीमामा अवाञ्छित गतिविधि हुँदाखेरि सीमा क्षेत्रका बासिन्दाहरूले झगडा गरेका, विवाद अनि आफ्नो देशको प्रोटेक्सन गरेका, त्यो झगडा द्वन्द्वमा परेका उदाहरणहरू पनि छन् नि त। आफ्नो देशको सीमा सुरक्षा गर्नु सकेको, आफ्नो देशको अखण्डता भनेको इन्टिग्रिटीको लागि, इन्टिग्रेसनको लागि, युनिटीको लागि सहयोग गर्नु। राज्यले खोजेको अथवा असल नागरिक हैसियतले राज्य कुनै पनि सेवा काममा समर्पित रहने, राज्यलाई आवश्यक पर्यो भने हरेक नागरिक तयार हुनुपर्छ राज्यको सेवामा। त्यो नै हो नागरिक जिम्मेवारी। राष्ट्रको इज्जत प्रतिष्ठा अभिवृद्धि हुने काम गर्ने, प्रतिष्ठामा आँच पुग्ने कुनै काम कुरा नगर्ने, होइन, राज्यको बारेमा गलत काम कुरामा संलग्न नहुने, कसैको प्रलोभनमा परेर राज्यको हित विरुद्ध नबोल्ने, राज्यलाई माया गर्ने, त्यो नागरिकहरूको जिम्मेवारी हो। कानुनको पालना गर्नु हर मान्छेको जिम्मेवारी हो। कानुनको पालना गर्नु, कानुनको पालना गर्नु हर मानिसको जिम्मेवारी हो, किनकि विधिको शासनको पालनाले नै लोकतन्त्रलाई बलियो बनाउँछ। राज्यलाई कानुन बमोजिम कर तिर्नु हरेकको जिम्मेवारी हो। राज्यलाई कानुन बमोजिम कर तिर्नु, करबाट चाहिँ नि विमुख नहुनु। इन्कम गर्नेले ट्याक्स तिर्नै पर्छ, ट्याक्सबाट भाग्न हुँदैन। निर्वाचनमा मतदान गर्ने, उपयुक्त उम्मेदवारको छनौट गर्ने, आफ्नो अधिकारको प्रयोग गर्नु पनि जिम्मेवारी हो कि आफ्नो अधिकारको प्रयोग गर्नबाट भाग्न हुँदैन। चुनावमा भोट हाल्नुपर्छ, उपयुक्त उम्मेदवार छनौटले नै शासन राम्रो हुने हो। त्यसैले कसैको डर धम्की वा प्रलोभनमा नपरिकन, डर धम्की वा प्रलोभनमा नपरिकन भोटमा भोट हाल्ने त्यो नागरिकहरूको चाहिँ जिम्मेवारी हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक भवनहरूको संरक्षण गर्ने, सार्वजनिक जग्गाको संरक्षण गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, स्रोत साधनको मितव्ययी उपयोग गर्ने। कसैले पैसा छ भन्दैमा सडकमा बसेर जुवा खेल्न मिल्दैन के, सडकमा बसेर रक्सी खान पनि मिल्दैन पैसा छ भन्दैमा। त्यसको ठिक ढङ्गले उपयोग गर्नुपर्छ। अनुचित समाजमा तडक भडक गरेर देखाउने सो गर्ने हुन हुँदैन। स्रोत साधनको ठिक ढङ्गले उपयोग गर्नुपर्छ। त्यो समाजप्रतिको दायित्व हो, जथाभावी गर्न पाइँदैन। सामाजिक विकृति विरुद्ध कार्य गर्नुपर्छ। सामाजिक विकृति विसङ्गति विरुद्ध एक हुनुपर्छ। विकृतिजन्य कसैलाई हिंसा गर्ने, कसैको अपहेलना गर्ने, कसैलाई ह्युमिलेट गर्ने, त्यस्तो विकृतिजन्य कार्यमा सहभागी हुन हुँदैन। समाजमा विभेद हुने कुनै काम गर्न हुँदैन। समाजमा कुनै वर्ग समुदायको हित विरुद्ध बोल्न हुँदैन, काम कुरा गर्न हुँदैन, त्यो जिम्मेवारी हो। समाजमा कमजोर वर्ग समुदायको हक हितका लागि काम गर्ने, जो डिसएडभान्टेज छ, जो कमजोर छ, त्यसको हितको लागि काम गर्ने, असहायहरूलाई सहयोग गर्ने, विपद र सङ्कटमा परेकालाई सहयोग गर्ने, रेस्क्यु रिलिफ रिकभरीमा सहयोग गर्ने हो।
वातावरण संरक्षणका कार्यमा सघाउ पुर्याउने, इन्भाइरोमेन्ट प्रोटेक्सन गर्ने, वन जङ्गलहरूको संरक्षण गर्ने, ओपन स्पेसहरूको संरक्षण गर्ने, वेटल्यान्डहरूको संरक्षण गर्ने, सिमसार क्षेत्रहरू, वन्यजन्तु चराचुरुङ्गीहरूको संरक्षण सम्वर्धनमा सहयोग गर्ने, त्यो सबैको दायित्व हो, जिम्मेवारी हो। त्यसले आफूलाई सहयोग हुन्छ पछि। सार्वजनिक उपयोगका वस्तुको वितरण तथा उपभोगमा अरूलाई पनि सहयोग र सहजीकरण गर्ने। कसैलाई धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाउन पाइँदैन, होइन? कसैलाई कुवा धाराको पानी प्रयोग गर्नबाट रोक्न मिल्दैन। सिँचाइ सुविधा सबैकोमा पुगोस्, खानेपानी सबैकोमा पुगोस्, अरूलाई पनि दिनुपर्छ प्रयोग गर्न भन्ने हो। सामाजिक विवाद समाधानमा क्रियाशील र अग्रसर हुने। समाजमा कुनै किसिमको डिस्प्युट्स, कुनै कन्फ्लिक्ट छ भने त्यसलाई चर्काउने होइन। दुईवटा पक्षबिचमा कुनै विवाद छ भने त्यसलाई समाधान गर्नको लागि खास गरेर समाजका अलिक बुजुर्ग जाने बुझेका मान्छेहरू, युवाहरूले झनै अग्रसर हुनुपर्छ। जैव विविधता कायम गर्न सघाउ पुर्याउने, धार्मिक सामाजिक सहिष्णुता कायम गर्न क्रियाशील रहने। धार्मिक सामाजिक असहिष्णुता भयो भने राज्य कमजोर हुन्छ, एउटा द्वन्द्वको स्थिति आउँछ, त्यसले झन् जटिलता उत्पन्न गराउँछ, झन् क्राइसिसहरू हुन्छ। त्यस कारणले धार्मिक सामाजिक सहिष्णुता कायम गर्ने हरेक मान्छे क्रियाशील रहनुपर्छ सके। सामाजिक आचरण र नैतिकतामा रहनु, मद्यपान नगर्ने, धुमपान नगर्ने, चुरोट बाटोमा अब धुमपान निषेध गरेको छ, सडकमा चुरोट उडाउँदै हिँड्नु त कसरी सामाजिक आचरण भएर, त्यो त नबुझेको मान्छेले मात्रै गर्छ, होइन? देखासिकी नगर्ने, तडक भडक नगर्ने, पोसाक लगाउँदा सामाजिक मर्यादा कायम हुने किसिमबाट गर्ने, सोसल मिडियामा प्रस्तुत हुँदाखेरि सभ्य शिष्ट ढङ्गबाट प्रस्तुत हुने, त्यही नै सामाजिक आचरण र नैतिकता हो। त्यो समाजको जिम्मेवारी पनि हो। यस्ता कुराहरू सामाजिक जिम्मेवारीका क्षेत्र, स्कोप अफ सोसल रेस्पोन्सिबिलिटी हो। हरेक मान्छेले सामाजिक जिम्मेवारीका लागि के गर्नुपर्छ भन्ने प्रश्नमा पनि यति कुराहरू राख्न सकिन्छ। अर्को क्वेसन हुनसक्छ, नेपालको संविधानमा सामाजिक जिम्मेवारी, नेपालको संविधानमा सामाजिक जिम्मेवारी सम्बन्धी के व्यवस्था गरिएको छ, यो अलिकति हेरौँ। यो चारवटा कुराहरू महत्त्वपूर्ण छन्। हाम्रोमा नागरिक कर्तव्य भनेर भनिएको छ। नेपालको संविधानको धारा, नेपालको संविधान 2072 को धारा 48 मा नागरिक कर्तव्य अन्तर्गत दिएका विषय समावेश गरे। यो चाहिँ जिम्मेवारी पनि हुने हो, यो सिभिक ड्युटी भनेको नि यो रेस्पोन्सिबिलिटी नै हो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु नागरिक जिम्मेवारी कर्तव्य हो। संविधान र कानुनको पालना गर्नु, होइन? संविधान र कानुनको पालना गर्नु नागरिकको कर्तव्य जिम्मेवारी। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। राज्यलाई चाहियो, राज्य कुनै युद्धमा अर्को देशसँग युद्धमा लाग्यो भने अनिवार्य राज्यलाई सेवा गर्नै पर्छ। अथवा कुनै पनि किसिमको सहयोग अनिवार्य राज्यलाई सेवा गर्नु पर्यो, कुनै किसिमबाट राज्यको हितमा बोल्नु पर्यो, एकबद्ध हुनु पर्यो, त्यो गर्नु पर्यो। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, होइन, अघि पनि भनिसक्यो। यसरी यो चार किसिमका चाहिँ नागरिक कर्तव्यहरू छन् जुन सिभिक रेस्पोन्सिबिलिटी पनि हो। संविधानले सामाजिक जिम्मेवारी भन्ने शब्दको प्रयोग नगरी प्रत्येक नागरिकको कर्तव्यको रूपमा माथिका विषय उल्लेख गरेको छ। समाजका हर मानिसको मूल जिम्मेवारी यही नै हो। यसरी हामी संविधानमा भएका कुराहरूमा पनि यसरी उल्लेख गर्न सक्छौँ। सामाजिक जिम्मेवारी किन आवश्यक पर्यो त? सामाजिक जिम्मेवारी किन भन्ने अर्को क्वेसन हुन्छ कि सामाजिक जिम्मेवारी किन? लोकतान्त्रिक पद्धतिमा नागरिकको अधिकारका अलावा जिम्मेवारी पनि हुन्छ। नागरिकले अधिकार मात्रै खोज्न हुँदैन रे। हामी अलिकति राइट बेसमा गयौँ, धेरै अधिकार खोज्ने प्रवृत्ति भयो हाम्रो जस्तो देशमा। सबैले अधिकारको लागि मात्रै कुरा गरिरहेको पाइन्छ, तर जिम्मेवारीको बारेमा कसैले कुरा गरेको पाइँदैन। नागरिक भएबापत पुरा गर्नुपर्ने जिम्मेवारीहरू, कसैलाई आय गर्ने अधिकार पनि छ, कसैलाई उद्योग गर्ने अधिकार छ, व्यापार गर्ने अधिकार छ, जागिर खाने अधिकार छ, प्रतिस्पर्धा गरेर ती नागरिकका अधिकारका कुराहरू हुन्। तर उसले इन्कम गर्छ भने ट्याक्स तिर्नु उस जिम्मेवारी हो। व्यापार व्यवसायबाट आम्दानी हुन्छ भने राज्यलाई ट्याक्स तिर्नुपर्छ। कुनै ठाउँमा पसल खोल्यो, होटल खोल्यो, बाइक गाडी ल्याएर सार्वजनिक सडकमा राखेको हुन्छ, नाफा चाहिँ त्यो व्यवसायले कमाउँछ, बाटो हिँड्ने मान्छेहरूलाई हैरानी हुन्छ, होइन, ट्राफिकको समस्या हुन्छ। राज्यले बनाएको रोडमा उसका ग्राहकहरूले सवारी साधन राख्छन्, अनि फाइदा चाहिँ व्यापारीले मात्रै लिनु मिल्यो। उसले त्यसको बदलामा के गर्नु पर्यो त? उसले त्यसको बदलामा ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिर्यो भने ठिक छ, सार्वजनिक सडकको अकुपाई गरेकोलाई मान्न सकिन्छ। त्यस कारणले नागरिकहरूको जिम्मेवारी हुन्छ, अधिकारको साथसाथै जिम्मेवारी पनि हुन्छ भन्ने कुरा हो यो। यसै जिम्मेवारीले नागरिकलाई देश र जनता समाजप्रतिको दायित्वबोध बढाउँछ। रेस्पोन्सिबिलिटी भयो भने मात्रै ऊ वास्तविक राज्यको नागरिक हो, राज्यप्रति उसले कर्तव्यशील भएको मानिन्छ। त्यसै गरी विकासमा लोकतान्त्रिक प्रक्रियामा नागरिक क्षमता अभिवृद्धि गर्न, सिभिक इङ्गेजमेन्ट बढाउनुको लागि पनि नागरिक जिम्मेवारी जरुरी छ। विकासप्रतिको जिम्मेवारीले के गर्छ? इङ्गेजमेन्ट बढाउँछ, त्यसमा सहभागी हुन्छ, कन्ट्रिब्युसन गर्छ, आफूले जानेको ज्ञान सिपहरू चाहिँ प्रयोग गर्छ। विकास नागरिक सहभागिता पार्टिसिपेसन बढाउँछ जिम्मेवारी बोधले। हाम्रो पनि भूमिका हुन्छ विकासमा भन्ने हुन्छ। विकास योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै चरणमा नागरिकहरूको सहभागिता बढ्छ। नागरिक नेतृत्व र संयुक्त प्रवर्धन हुन्छ। जिम्मेवारीले नै नागरिकहरूलाई कुनै कामको जिम्मेवारी नेतृत्व लिन मद्दत पुर्याउँछ। सार्वजनिक सेवा प्रवाहमा सहयोग गर्नु नागरिक जिम्मेवारी हो, होइन? सेवा प्रवाहमा नागरिकको नेतृत्व पनि हुन्छ। त्यसैले सामुदायिक वन, सामुदायिक खानेपानी, सामुदायिक स्वास्थ्य, सामुदायिक विपद व्यवस्थापन यस्तो छ नि हाम्रोमा। त्यो नागरिक नेतृत्व र संयुक्त प्रवर्धन भएको हो क्या जिम्मेवारी बोधले गर्दाखेरि। राज्यमा विपद सङ्कट परेको भए नागरिक सेवा लिनको लागि पनि नागरिक जिम्मेवारी प्रवर्धन हुनै पर्यो, जरुरी छ। जिम्मेवार नागरिकले मात्रै विपद वा सङ्कटमा परेकाहरूलाई सहयोग गर्छ। जब नागरिक गैर जिम्मेवार हुन्छ त्यो बेलामा कसैले कसैलाई सहयोग गर्दैन। नारीबाट सामाजिक आर्थिक योगदानको लागि कन्ट्रिब्युसन हो। नागरिक हुनेहरूले समाजलाई सहयोग गर्ने, चौतारा बनाउन सहयोग गर्ने, धार्मिक स्थल बनाउन सहयोग गर्ने, स्कुल बनाउन सहयोग गर्ने, स्वास्थ्य चौकी बनाउन सहयोग गर्ने, कसैले जग्गा दिने, कोही उद्यमी व्यवसायी रहेछ उसले इँटा दिने, कसैले छड दिने, कसैले ढुङ्गा उपलब्ध गराइदिने, कसैले छानो हालिदिने। त्यो कन्ट्रिब्युसनको भाव जब हुन्छ, जिम्मेवारी बोध हुन्छ, त्यो कन्ट्रिब्युसन पनि हुन्छ। यसले समाज रूपान्तरण, सोसल ट्रान्सफर्मेसनको लागि मद्दत पुर्याउँछ। नेपालमा सामाजिक जिम्मेवारी वहनको अवस्था चाहिँ कस्तो छ त? नेपालमा सामाजिक जिम्मेवारी वहनको अवस्था कस्तो रहेको पाउनुहुन्छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्न हुनसक्छ। नेपालमा सामाजिक जिम्मेवारी वहनको अवस्था कस्तो रहेको छ, समीक्षा गर्नुहोस्, उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भन्ने क्वेसन हुनसक्छ। राजनीतिक रूपमा सामाजिक जिम्मेवारी निर्वाह गरी आवधिक निर्वाचनमा मतदान गर्ने गरेको अवस्था छ। यसको स्ट्रेन्थ हेर्दाखेरि राजनीतिक रूपमा मानिसहरूले सामाजिक जिम्मेवारी पुरा गरेकै देखिन्छ। समाजका हर मान्छे निर्वाचनमा हाम्रो चाहिँ नि सहभागिताको दर राम्रै छ, 60-70 70 अराउन्ड 70% चाहिँ नि भोट कास्ट हुने गर्छ, त्यो राम्रै छ। डेभलप कन्ट्रीहरूमा बरु कम छ, उनीहरूलाई त्यो राजनीतिप्रति चासो नभएर हो। सामाजिक क्रियाशीलतामा समाज हितका लागि काम गर्ने संस्कार छ, जस्तो विद्यालय भवन, अस्पताल बनाउन सहयोग गर्ने, सामुदायिक केन्द्र स्थापना गर्नको लागि पनि सघाउ पुर्याइराखेको देखिन्छ। समाजका विपन्न मानिसलाई सहयोग गर्ने प्रचलन पनि छ हाम्रोमा। सहयोग गर्ने, आपसी सहयोग गर्ने चाहिँ त अलिकति हाम्रोमा राम्रै देखिन्छ। विपदको समय एकअर्कालाई आश्रय र खाद्यान्न प्रदान गर्ने राम्रो बानी व्यवहार छ हाम्रोमा। जस्तो कोही डिजास्टर भिक्टिम भयो, डिजास्टरको बेलामा उद्धार गर्ने, राहत उपलब्ध गराउने, त्यति मान्छे चाहिँ नि स्केप हुँदैनन्। त्यस्तोमा चाहिँ नि सहयोग गरिराखेको, एकअर्कालाई सहयोग गरिराखेको देखिन्छ होइन। राहत दिने, खाद्यान्न उठाउने, लुगा लत्ता कपडाको व्यवस्था गर्ने, पैसा नगदै उठाउने, यस्तो चलन चाहिँ छ है हाम्रो, यो राम्रै कुरा हो। सामाजिक समस्या र विकृति विरुद्ध आवाज उठाउने अभियान चलाउने, समाजमा रहेका बोक्सी प्रथा, छाउपडी प्रथा, दाइजो प्रथा, यस्तो किसिमको कमलरी प्रथा, यस्तो विरुद्ध आवाज उठाउने प्रचलन पनि छ। कहिलेकाहीँ मदिरा जथाभावी मदिरा प्रयोग गरेको विरुद्ध, सोसल भाइलेन्स भएको विरुद्धमा अभियान चलाउने चलन पनि छ। त्यो राम्रै कुरा हो। सामाजिक विवाद समाधानमा पनि सोसाइटी अग्रसर हुन्छ, किनकि सोसल डायलगको अवस्था, समाजका मान्छेहरूको इन्टरेक्सन गर्ने प्रवृत्ति, त्यो रुचि राम्रै देखिन्छ। धार्मिक सांस्कृतिक संस्था कायम गर्ने पनि छ हाम्रोमा। कुनै दुईटा धर्मविदका मान्छेबिचमा विवाद भयो भने समाजका अलिकति जान्ने बुझ्ने मान्छेहरूले मिलाउनतिर नै लाग्छन्, धेरै भड्काउँदैनन्, मिलाउनेतिर नै लागिरहेको देखिन्छ। त्यो चाहिँ स्ट्रेन्थ हो। नेपालमा सामाजिक जिम्मेवारी वहनका राम्रा पक्षहरू, सबल पक्षहरूमा चाहिँ नि यी कुराहरू आउँछन्। कमजोर पक्ष पनि छन्। राज्यलाई कर तिर्नबाट चाहिँ पन्छिने प्रवृत्ति छ हाम्रो। वर्ष कर छल्ने प्रवृत्ति छ नेपालमा। उद्यमी, व्यापारी, व्यवसायी, सर्वसाधारण जसले इन्कम गर्छ ती मान्छेहरूले कर चाहिँ तिर्न नचाहने अथवा थोरै इन्कम देखाउने, करबाट टाढा रहने प्रवृत्ति छ। यो डेभलपिङ कन्ट्रीहरूको नेचर पनि हो। त्यस कारणले यो चाहिँ हाम्रो कमजोर पाटो हो, कमजोर पाटोको रूपमा रहेको देखिन्छ। आफ्नो फाइदा र सुविधामा बढी क्रियाशीलता चाहिँ छ। कुनै कामबाट मलाई के फाइदा हुन्छ भनेर मान्छेहरूले विचार गरिरहेको हुन्छ। कुनै अस्पताल बनाउन जग्गा दान दिने मान्छेले त्यो जग्गा दिएपछि त्यहाँ वरिपरि आफ्नो अरू जग्गा छ त्यसको भाउ बढ्छ भनेर दिइरहेको हुन्छ कि आफूलाई फाइदा हुने कुरामा चाहिँ बढी क्रियाशीलता रहिरहेको देखिन्छ। सामाजिक सञ्जालमा एकअर्कालाई गाली गर्ने प्रवृत्ति छ। हेर्नु, त्यो एकअर्कालाई गाली गरिसकेपछि चाहिँ समाज भड्किने, भड्काउने, अर्को मान्छेलाई अपमानित गर्ने, ह्युमिलेट गर्ने त्यो प्रवृत्ति चाहिँ नै देखिन्छ। नभएका कुराहरू गर्ने, खिसीटिउरी गर्ने, परिवारभित्रै पनि त्यो प्रवृत्ति रहेको देखिन्छ। त्यो चाहिँ नेगेटिभ पाटो हो। सामाजिक व्यावसायिकता, सोसल एन्टरप्रेनरसिपको पाटो चाहिँ नि कमजोर छ। कसैले कुनै उद्यम व्यवसाय गर्ने, अलिकति अप्ठ्यारा कामहरू चाहिँ नगर्ने, सहज काम मात्रै गर्ने, यो प्रवृत्ति चाहिँ छ। सामाजिक अपराधहरू, सोसल क्राइमहरू चाहिँ व्यापक छन्। घरायसी होइन, श्रीमान श्रीमती बिचको सम्बन्धका कुरा, बाबुआमा कहिले कहिले चाहिँ नि परिवारभित्रकै एकले अर्कोलाई मारेको, त्यस्तो थुप्रै सुनिन्छ क्या। दाइजो नल्याएको न्युमा पनि मर्डरका केसहरू भएको, चोरी डकैती, लुटपाट, यस्तो घटनाहरू धेरै आउँछन्। यसले चाहिँ सोसल रेस्पोन्सिबिलिटी कमजोर हुँदाखेरिका परिणामहरू चाहिँ नै हुने। अब सामाजिक न्यायको कुरा पनि हामीले पढ्यौँ, सामाजिक सुरक्षा पनि पढ्यौँ। अघि सामाजिक संरक्षण र सामाजिक सुरक्षा बिचको भिन्नता त भयो, सामाजिक न्याय र सामाजिक सुरक्षाको भिन्नता पनि हुन्छ। तपाईँहरूले अहिले पढ्दाखेरि अस्ति सामाजिक न्याय पनि हामीले पढ्यौँ होइन, सामाजिक सुरक्षाको कुरा पनि अब पढियो। सामाजिक न्याय र सुरक्षामा के भिन्नता होला, तपाईँहरूले बुझेको कुरा के छ, एक दुई लाइन एक दुई लाइनमा लेख्नु होला। समय 3 मिनट। सामाजिक न्याय र सामाजिक सुरक्षामा के भिन्नता होला, मेजर आफूलाई लागेको कुरा लेखेर च्याट बक्समा पोस्ट गर्नु। समय 3 मिनट।
ल, 29, social justice related to fairness and equity, whereas social security is related to financial protection. ठिक छ, ठिक छ, फेयरनेस एन्ड इक्वालिटी है। 16ले सामाजिक न्यायको क्षेत्र बृहत्तर हुन्छ भने सामाजिक त्यो चाहिँ खासै जवाफ भएन होइन, अलिकति अलि एब्स्ट्र्याक्ट भयो। अशोक पण्डित, सामाजिक मूल्य मान्यता अनुरूप सामाजिक सम्पूर्ण व्यक्तिले पाउने सुविधा हो सामाजिक न्याय भने सामाजिक सुरक्षा भनेको राज्यबाट प्रदान हुने त्यस्ता नागरिक जसले राज्यले पहिचान गरेको समाजको लक्षित वर्गले पूर्ण सुरक्षा हो, पूर्ण सुरक्षा हो। अलिअलि मिल्यो, अब ठ्याक्क चाहिँ भयो। ल ठिक छ, अब यो फर्स्ट टाइम हो होइन, म यसलाई क्लियर गर्छु। सामाजिक न्याय र सामाजिक सुरक्षा बिचमा पनि भिन्नता छ, लेख्ने प्रयास चाहिँ गरिरहनु पर्छ। ल यो फाइनल पनि रहेछ। सामाजिक न्याय भनेको चाहिँ विशेष त पिछडिएको वा विभेदमा परेको समुदाय, कमजोर समूहले सामाजिक न्याय प्राप्त गर्छ। कसलाई प्रदान गर्ने भन्ने क्षेत्र, भिन्न क्षेत्र कसलाई प्रदान गरिन्छ त सामाजिक न्याय? कसलाई? विशेष त पिछडिएको वा विभेदमा परेको समुदाय, कमजोर समूहलाई हुन्छ होइन, कमजोर समुदायलाई हुन्छ है। जहिले पनि सामाजिक न्याय भनेको चाहिँ समुदायलाई हुन्छ कि दलित समुदाय होइन, किसान भनेको समूह हो नि त, समूहलाई हुन्छ। राउटे चेपाङ समुदाय सामाजिक न्याय, पुरुष र महिलालाई सामाजिक न्याय। जस्तो कि सिट आरक्षणको व्यवस्था, समानुपातिक प्रतिनिधित्वको व्यवस्था के हो? सामाजिक न्याय। समानुपातिक प्रतिनिधित्वमा सबै महिला माथि आउन सक्छन् त? प्रतिस्पर्धाबाट मात्रै, प्रतिस्पर्धा सबैले त अवसर पाउँदैन नि त। सबैले राष्ट्रपति हुन पाउने पनि होइन, सबैले सभामुख हुन पाउने पनि होइन, सबैले निजामती सेवामा जागिर पाउने पनि होइन नि। तर त्यो समूहले, त्यो समुदायले के हुन्छ भने प्रतिनिधित्व हुन्छ के, सामाजिक न्याय चाहिँ प्रतिनिधित्व हुन्छ। त्यो समुदायलाई अनर गरिन्छ के, सम्मान गरिन्छ, त्यो समुदायलाई डिस्क्रिमिनेसन गरिँदैन, त्यो हो। तर सामाजिक सुरक्षा भनेको प्रत्येक व्यक्तिलाई सामाजिक सुरक्षा दिनुपर्ने इन्डिभिजुअल हुन्छ कि। जस्तो सामाजिक सुरक्षा ज्येष्ठ नागरिकको प्रतिनिधित्वमूलक हुँदैन, हर ज्येष्ठ नागरिकले पाउँछ, हर अपाङ्गता व्यक्तिले हुन्छ, हर विधवाले हुन्छ, हर अल्पसङ्ख्यकले हुन्छ, प्रत्येक व्यक्तिलाई हुन्छ कि सामाजिक सुरक्षा। त्यो सामाजिक सुरक्षा पाउने समूहको हरेक व्यक्तिले पाउँछ कि सामाजिक सुरक्षा चाहिँ कसलाई प्रदान गर्ने आयो। ए होइन होइन, त्यही त सम्पन्न नागरिकले सोसल जस्टिस आवश्यकै पर्दैन। सोसल जस्टिस भनेको कसलाई भन्दाखेरि जो कमजोर छ, सम्पन्नलाई पर्दै परेन नि त, जो कमजोर छ उसलाई न्याय दिने हो सामाजिक न्याय चाहिँ त्यस्तो। कानुनी न्याय चाहिँ सबैले पाउनुपर्छ, धनी गरिब ठुलो सानो। तर सामाजिक न्याय भनेको जो कमजोर हो उसले पाउने हो कि। तर सामाजिक न्याय हरेक व्यक्तिलाई होइन कि समुदायलाई हुन्छ भन्न खोजेको, समुदायलाई हुन्छ। मधेसी समुदायलाई सामाजिक न्याय, मधेसी समुदायको भाषा, मधेसी समुदायको विगतको विभेदको अन्त्य गर्ने, राज्यमा उपस्थिति बढाउने, प्रेजेन्टेसन बढाउने भनेको हरेक मधेसी समुदायको हरेक व्यक्तिले त्यो अवसर पाउँदैन नि, तर समुदायले पाउँछ कि, दलितले पाउँछ, महिलाले पाउँछ, त्यो चाहिँ सामाजिक न्याय हो। तर सामाजिक सुरक्षा जुन अब गुड्स एन्ड सर्भिसेसप्रतिको एक्सेसिबिलिटी हुन्छ नि, खाद्य वस्तुप्रतिको पहुँच त समुदायलाई दिएर भएन नि, हरेक व्यक्तिले पाउनु पर्यो, त्यसैले प्रत्येक व्यक्तिलाई हुन्छ। किन प्रदान गर्ने सामाजिक न्याय? किन प्रदान गर्ने? सबैको पहिचान, आइडेन्टिटी, सबैको सम्मान, अनर होइन, सबैको भ्यालु, डिग्निटी, सबैको अपर्च्युनिटी, सबैको रोललाई सुनिश्चित गर्नको लागि सबै समुदायको। सामाजिक सुरक्षा चाहिँ जीविका निर्वाहको सुनिश्चितताको लागि हो कि मेन्टेनिङ लाइभलीहुड हो। जीविका निर्वाहको लागि खाद्य, लत्ता कपडा, बसोबास गर्ने त्यसको लागि हो। किन, कसरी प्रदान गर्ने हो? सामाजिक न्याय चाहिँ संविधान कानुनमा नै न्यायपूर्ण अवस्था सुनिश्चित गरेर समानुपातिक सहभागिता संरक्षणको माध्यमबाट, समानुपातिक प्रतिनिधित्वको माध्यमबाट, आरक्षणको माध्यमबाट, संरक्षणको माध्यमबाट गर्ने हो। सामाजिक सुरक्षा विभिन्न किसिमका भत्ता, खाद्यान्न, स्वास्थ्य सुविधा, आवास, बिमाको माध्यमबाट गर्ने हो। जिम्मेवारी कसको सामाजिक न्यायमा? सरकार वा राज्यको भूमिका ठुलो हुन्छ, समाज वा सरकार र राज्यको हुन्छ। तर सामाजिक सुरक्षामा चाहिँ, सामाजिक सुरक्षामा अलिकति संरक्षणको कुरा पनि मिसिया छ। यहाँ सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, समुदाय समेतको पनि केही भूमिका हुन्छ। सामाजिक न्याय प्रदान गर्ने कुरा चाहिँ मेन सोसल जस्टिस चाहिँ राज्यकै नेतृत्वमा हुन्छ कि, तर अब समाजका मान्छेहरूको हुँदैन हुने होइन, तर राज्यको रोल ज्यादा हुन्छ। प्रभाव उपलब्धि के रहन्छ सामाजिक न्याय? सबैमा समानताको भावना रहन्छ, सामाजिक विभेदको अन्त्य हुन्छ, मानव विकासमा अप्रत्यक्ष सहयोग पुग्छ। सामाजिक सुरक्षाको प्रभाव उपलब्धि के रहन्छ? जीवनयापनको सुनिश्चितता हुन्छ, जीवनयापनको सुनिश्चितता हुन्छ, मानव विकास प्रत्यक्षमा सहयोग पुग्छ, मानव विकासमा प्रत्यक्ष सहयोग पुग्छ है। किनकि भत्ता सुविधा पाएपछि त मान्छे आय स्तरै बढ्छ कि, त्यसैले प्रत्यक्ष सहयोग पुग्छ। अनि सामाजिक न्यायले चाहिँ अप्रत्यक्ष सहयोग पुग्छ कि जब कुनै समुदायको हितको कुरा हुन्छ, प्रतिनिधित्व बढ्छ, भूमिका बढ्छ, त्यो बेलामा अप्रत्यक्ष ढङ्गले ह्युमन डेभलपमेन्टमा सहयोग पुग्छ। बिस्तारै प्रतिनिधित्व बढेर जान थाल्छ, एक्सेस बढेर जान थाल्छ, अपर्च्युनिटी बढेर जान थाल्छ, त्यस्तो कुरा हो। यसरी यसलाई पनि हामी भिन्नता को रूपमा राख्न सक्छौँ। र तपाईँहरूलाई केही जिज्ञासा आज अब यो सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक जिम्मेवारीको जुन टपिक हिजो र आज भयो, यसमा केही कन्फ्युजन छ भने 2 मिनटभित्रमा केही राखिहाल्नु होला, त्यसलाई म एड्रेस गर्छु र अनि आज क्लोज गरौँला। भोलि हामी स्रोत साधन वितरणमा न्याय भन्ने टपिक पढ्छौँ। ल, केही छैन जस्तो छ। सबैलाई धन्यवाद, गुड नाइट, भोलि फेरि भेटौँ।